नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामी मध्यपूर्वमा जसरी अहिले युद्ध चर्किएको छ, लडाइँ मच्चिएको छ, त्यो खास गरेर इरान र इजरायलको बीचमा भएको लडाइँमा अमेरिकाको इन्ट्री अथवा अमेरिकाको प्रवेश किन र मध्यपूर्वमा रहेको इरानबाट इजरायल कयौँ टाढा छ, त्यो इजरायल र इरानको लडाइँको कारण के? इरान र इजरायलको लडाइँका कारण यो क्षेत्रीय युद्धमा मात्रै सीमित नभएर विश्वयुद्धमै तानिने हो कि भन्ने आभास हुन थालेको छ। अमेरिकाको स्वार्थ के हो जहाँ इरान र इजरायल लडिरहँदा ऊ आफै आएर त्यहाँ फस्नुको तात्पर्य के छ? धेरैलाई अचम्म लागेको छ। लडाइँ इरान र इजरायलको छ, अमेरिका त्यसमा तानिएको छ। यसको कारण पहिल्याउने हाम्रो प्रयास रहनेछ। र झट्ट हेर्दा अमेरिका क्रिस्चियन मुलुक, इजरायल यहुदी मुलुक र इरान मुस्लिम मुलुक, यो धार्मिक लडाइँ त होइन भनेर जनजनमा प्रश्न उठ्न थालेको छ। इरानमाथि इजरायल र अमेरिकाले संयुक्त आक्रमण गर्दा हर्मुसको कारण अहिले विश्वव्यापी रूपमा इन्धनको हाहाकार मच्चिन पुगेको छ। नेपालमा पनि एकैपटक 15 रुपियाँ पेट्रोलमा बढेको समाचार हामीले सुनेका छौँ। हर्मुसमा इरानले आफू अनुकूल भएका मुलुकलाई तेल दिने र अमेरिकाको पक्ष अथवा इजरायलको पक्षमा भएकालाई चाहिँ नदिने भनेर त्यहाँ विस्फोट गराएका, विस्फोट भएका समाचारहरू, जहाँ बम नै बमको चाङ रहेछ, विस्फोट भएका समाचार आइराखेका छन्। अहिले मात्रै पनि इरानले अमेरिकाका एलाइरहेका मध्यपूर्वका देशहरूका तेलका फ्याक्ट्रीहरूमा प्रहार गरिराखेको छ। यसले नेपालको जनजीवन, नेपालको चुलो र विश्वव्यापी अर्थतन्त्रमा ठुलो धक्का दिएको छ। यो युद्धको कारण र यसलाई रोक्नका लागि कुनै उपाय छ कि छैन, अथवा संयुक्त राष्ट्रसङ्घले के गरिरहेछ, शक्ति राष्ट्रहरू रुसले, चीनले के गरिराखेका छन्, यसलाई रोक्नका लागि गर्नुपर्ने के छ? साँच्चीकै भन्ने हो भने ट्रम्पलाई यो निल्नु न ओकेल्नुको अवस्थामा पुगेको छ। यो विषयबाट उठान गरेर हामी नेपालले अहिलेको सरकारले इरानका नागरिकहरूलाई अन एराइभल भिसा बन्द गर्ने चाहिँ सूचना नै जारी गरेको छ। यो के मतलब हो, यसको के अर्थ छ? जसरी युक्रेनका पक्षमा हामी उभियौँ, अहिले पनि इरानको विपक्षमा उभिँदा हामीलाई के यसले फरक पार्छ? र नेपालमा भर्खरै सम्पन्न फागुन 21 को निर्वाचनबाट नयाँ भनिएका, विकल्प भनिएका नयाँ अनुहारहरू झन्डै 2/3 मतसहित सरकार बनाउने अवस्थामा पुगेका छन्। कि साँच्चीकै नयाँ पार्टी, नयाँ अनुहारले चाहे त्यो भूराजनीतिक जटिलतालाई होस्, चाहे परराष्ट्र नीतिलाई होस्, चाहे अर्थतन्त्र ढलेको अर्थतन्त्र उठाउन होस्, चाहे देशभित्रको आन्तरिक राजनीति होस्, यसलाई व्यवस्थापन गर्न सक्ला? मर्निङ सो the day भने जस्तो बिहानीले दिउँसोको लक्षण जनाएको छ कि छैन? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर बृहत्तर छलफल गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका जलस्रोत अर्थ यी सम्पूर्ण कुराको जानकारी राख्नुहुने जलस्रोत विज्ञ, अर्थविज्ञ अथवा राजनीतिका विज्ञ दीपक ज्ञवाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्ने हाम्रो प्रयास रहनेछ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
अलिकति बृहत्तर विषय नै आज मैले छनौट गरेको छु। यो विश्व राजनीति, भू राजनीति सँगै जोडेर नेपालको आन्तरिक राजनीतिसम्म हामी प्रवेश गर्नेछौँ। अब यहाँ त रसियामै बसेर पनि पढ्नु भएको, अमेरिका पनि पढ्नु भएको, अहिले पनि जियोपोलिटिक्सलाई नजिकबाट निहाल्नु भएको छ, अध्ययन अनुसन्धान यहाँको त्यही दौरान यहाँका धेरै कुराहरू बाहिर आइरहेका छन् र नेपालको मन्त्री पनि भइसके मान्छे।
अमेरिका पनि।
यो धेरै मान्छेले इरानमा इजरायल अमेरिकाले आक्रमण गरे, हमला गरे, युद्ध भयो भन्छ। यो सरसर्ती हेर्दा लडाइँ भइरहेछ, युद्ध भइरहेछ। वास्तवमा गहिराइमा जाने हो भने यो इरान र इजरायलको लडाइँ हो कि अमेरिका र इरानको लडाइँ हो कि क्षेत्रीय युद्ध मात्रै हो कि यो विश्वयुद्धको सङ्केत हो कि, यो भित्र धेरै चाहिँ भित्रै पुगेर हेर्दा अचम्म अचम्मका दृश्यहरू देखिन्छन्। यो खास के हो? इरान र इजरायल, अमेरिका र इरान, अथवा अमेरिका र इजरायल मिलेर इरानमाथि आक्रमण, अथवा क्षेत्रीय युद्ध अथवा विश्वयुद्ध के हो? यो म यहाँबाट सुरुवात गरेँ।
यो तपाईँले भने सबै कुरा
सबै हो, तर कसरी?
तर यसको पछाडि चाहिँ नि हेर्ने हो भने यो चाहिँ अहिले यो फरक किन छ? योभन्दा अगाडि पनि त इजरायल र चाहिँ नि इजिप्टको लडाइँ भएको छ, अनेक युद्ध त भएको छ। इजरायल त सधैँ लडाइँले लडाइँमा छ,
मुस्लिम कन्ट्रीहरूसँग लडेको लडाइँ छ,
गरे गरे छ है, लेबनानमा लडेको छ, उ गरेको छ, सिरियासित लडेको थियो होइन। त अहिले फरक चाहिँ के हो भने अहिले जे भइरहेछ त्यो चाहिँ सारांशमा भन्ने हो भने पुराना रोगहरू धेरै बल्झिएर आएको बेला चाहिँ यो अब है। भन्नुको मतलब मध्यपूर्व नभनौँ कि हामी पश्चिम एसिया भन्नुपर्छ कि यो के अरे मध्यपश्चिम भन्नुपर्छ हामीले त।
मध्यपूर्वमा
अब हामीलाई होइन, भाषा नै हेर्नुहोस् न, हामीलाई कसरी पश्चिम आएर गाँजा रहेछन् भने त हिमाल
हाम्रो लागि त पश्चिम एसिया नै भन्नु हो। आजदेखि म सचेत छु है, यो कुरा मलाई धेरैचोटि छोइरहेको छ।
पश्चिम एसिया हामीले कि पश्चिम एसिया भन्नु पऱ्यो कि मध्यपश्चिम, पश्चिम एसिया मध्यपश्चिम भनौँ न होइन, किन पश्चिम भनेपछि त उता भयो युरोप अमेरिका होइन है।
हाम्रो लागि त पश्चिम एसिया नै भन्नु
यो जरुरी छ किनभने यसमा चाहिँ धेरै हाम्रो अहिलेसम्म यो पनि अहिले स्खलित भइरहेछ हेर्नुहोस् है। यो सञ्चार माध्यम र त्यो सञ्चारमाथिको वर्चस्व जुन पश्चिमाहरूको थियो नि पचासौँ वर्ष चलेको थियो। तपाईँले भयो हामीले हेर्ने हो भने अन्तर्राष्ट्रिय के भयो भने सिएनएनले के भन्यो, बिबिसीले के भन्यो भने नै थियो नि होइन।
हो
अब त यसो हेर्नलाई त के भने अल जजिराले के भन्यो, चाइनाको सिजिटिएनले के भन्यो, रसियाको आरटीले के भन्यो भन्न जान पर्ने तपाईँ हाम्रो त बाध्यता छ, अहिले गर्नु पनि थालिसक्नु भयो तपाईँ हामीले होइन है।
हो,
त्यो पुरानो रोग बल्झेको मैले किन भने तपाईँले भने सबै कुरा धार्मिक पनि छ यसमा होइन, यसमा अर्थराजनीतिक कुरा पनि छन् होइन। यो दोस्रो विश्वयुद्धपछि बनाइएको चाहिँ नि विश्व परिवेश जुन छ, वर्ल्ड अर्डर जुन भन्छ नि होइन, त्यसको स्खलनको कुरो पनि हो होइन। त यो सबै हो। अब यसमा कहाँबाट सुरु गरौँ भनेदेखि त पहिले त यो कुरो के हो भने यो चाहिँ विशेष गरी यो तेलमाथि वर्चस्व कायम गर्नलाई यो अमेरिकाको पुरानो खेल हो यो है। दोस्रो विश्वयुद्धपछिको चाहिँ नि उसले के गरेको थियो भनेदेखि चाहिँ नि जुन परिवेश भनिन्छ नि वर्ल्ड अर्डर, त्यो त अमेरिका डोमिनेटेड थियो। त्यो पहिलो विश्वयुद्ध भनौँ दोस्रो विश्वयुद्धभन्दा अगाडि अझ पहिलो विश्वयुद्धसम्म त त्यो त बेलायतको वर्चस्व थियो नि होइन। बेलायतको साम्राज्यमा घाम त अस्ताउँदैन भन्थे नि, संसारभरि थियो उसको होइन। अब त्यो पहिलो विश्वयुद्ध त्यसपछि दोस्रोमा त गएर त्यो बेलायत सक्यो र त्यो जम्मै अमेरिकामा गयो है, वर्चस्व उसको कायम र एकातिर सोभियत सङ्घ र चाहिँ नि पूर्वीहरू बसे ब्यालेन्स गर्न, त्यो ब्यालेन्स थियो। तर सन् बर्लिन पर्खाल ढलेपछि सन् 90-91मा त सोभियत सङ्घ पनि फुट्यो होइन। त्यसपछि अमेरिकाको एकल वर्चस्व कायम भएको थियो। तर त्यो दोस्रो विश्वयुद्धपछिको वर्चस्व भनेको वास्तवमा अमेरिका नै हो है। र त्यसले के गर्यो भने ब्रेटन वुड्स एरेन्जमेन्ट भन्छ, ठ्याक्क विश्वयुद्ध सक्नु अगाडि उनीहरूले एउटा एरेन्जमेन्ट बनाएको थिए जसले अब विश्व अर्थतन्त्र, विश्व व्यापार कसरी चल्नुपर्छ भन्ने त्यसले निर्धारण गरेको थियो ब्रेटन वुड्स एरेन्जमेन्ट। त्यसले अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ, विश्व ब्याङ्क यो सबै जन्माएको त्यसले हो। त्यसपछि युएसएआइडी, सिआइडी अनि पछि अरूले नकल गरेर बेलायतीको डिफिड यता यता जम्मै जन्म।
यो ब्रिटेनहुडले नै जन्मायो।
यो ब्रेटन वुड्स भन्छ, त्यो एउटा गाउँ हो क्या म्यासाचुसेट्स अमेरिकामा। त्यो ठिक्क सन् 1944मा दोस्रो विश्वयुद्ध अब हिटलरले हार्छ हार्छ भइसकेको थियो, त अब कसरी संसार चलाउने भनेर त्यहाँ ठुलो मिटिङ भएको छ है अमेरिकामै है।
ए हजुर,
र त्यसले निर्धारण गरेर दुई तिनवटा कुरा चाहिँ नि ध्यान दिनुपर्ने के छ भने अमेरिकी डलर चाहिँ नि अब त्योभन्दा अगाडि त हामी स्टर्लिङ पाउन्ड भन्थ्यौँ क्या, स्टर्लिङ पाउन्डै थियो बेलायती नामै स्टर्लिङ है, पाउन्ड स्टर्लिङ।
बेलायती, अहिले पाउन्ड स्टर्लिङ भन्छ होइन।
त्यो स्टर्लिङ भन्ने शब्द त के हो भनेदेखि त्यो चाहिँ अति उत्तम भने हो क्या।
ए
तपाईँको क्यारेक्टर एकदम यो स्टर्लिङ क्यारेक्टर कसैले भन्यो भने अति उत्तम क्यारेक्टर भने हो त्यो है। पाउन्डको नामै स्टर्लिङ, किन विश्व व्यापारै त्यसबाट चल्थ्यो है। अब इतिहासमा हेर्ने अझ पछाडि जाने हो भने त डच गिल्डर होइन, त्यसपछि भेनिसको पनि गिल्डर भन्ने के भन्थे तिनीहरूले भेनिस साम्राज्य हुँदा होइन। अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि के भने कुनै एउटा मापन चाहिन्छ क्या। अब हामीले अहिले कुनै सामान बेच्यौँ कतै भनेदेखि अब भनौँ न अब थाइल्यान्डको भाट ल्याएर हामीले यहाँ कहाँ राख्ने के गर्ने हुन्छ, अब थाइल्यान्डले हाम्रो रुपियाँ लिँदैन होइन। अब तर के गर्नु भने डलरमै हुन्छ होइन। त्यो अरू करेन्सीमा स्टर्लिङमा पनि भएको थियो, गिल्डरमा पनि भएको थियो पहिले होइन। यसमा हामी पछि आउँछु, यसले कसरी स्खलनको चाहिँ नि इन्डिकेटर हो भन्ने कुरा आउँछ क्या। बडो इन्ट्रेस्टिङ छ यो कुरा। त डलरबाट हुने भनेको थियो। डलर भनेको कस्तो भइदियो भने त्यसलाई रिजर्भ करेन्सी पनि ट्रेडिङ करेन्सी पनि, व्यापार गर्न पनि डलर चाहियो होइन। तपाईँ एउटा देश म अर्को देश, तपाईँको सामान मैले किन्न, मेरो सामान तपाईँले किन्न, डलरै प्रयोग गर्नु पऱ्यो, अरू त केही कसैले मान्दैन। र रिजर्भ करेन्सी पनि कस्तो भने मैले तपाईँलाई सामान बेचेर मैले पैसा कमाएँ होइन। अब त्यो पैसा मैले चाहिँ नि केमा राख्ने त भन्दा डलरमै राख्ने, किन भोलि अरू केही किन्न पर्ला, मेरो भएको बचत भएको पैसा चाहिँ डलरमै राख्ने है।
किन अरू व्यापारलाई चाहिन्छ भनेर फरेन करेन्सी रिजर्भ भन्छ नि हाम्रा, होइन विदेशी मुद्राको बचत भन्छ नि, त्यो जम्मै डलरमा राखिन्थ्यो क्या है। अब त्यो डलर पनि कस्तो थियो भने सुरुमा चाहिँ त्यही ब्रेटन वुड्स 1944मा सुनसित टाई गरेको थियो, सुनको मोलसित, होइन। 1 आउन्स सुन $35 थियो, फिक्स थियो। यो बदमासी पहिलो कसले गर्यो भने रिचर्ड निक्सन राष्ट्रपतिले, होइन, सन् 71मा। उसले के गर्यो भने त्यो सुनबाट उसले झिक्दैन, अब डलर पनि अरू करेन्सी जस्तै माथि तल फ्लोट गर्छ भनिदियो है। किनभने उसलाई चाहिँ पैसा चाहिएको थियो, भियतनाम लडाइँ लडिरहेको थियो, पैसा थिएन, पैसा त चाहिन्छ, लडाइँ त असाध्यै महँगो हुन्छ, होइन। त त्यो लड्नलाई उसले चाहिँ त्यो सुनबाट झिक्दियो। अब सुनको हुन्जेलसम्म कस्तो हुन्थ्यो भने अमेरिकाले जति सुन छ त्यति मात्रै चाहिँ डलर छाप्न सक्थ्यो क्या, किन त्यो डलर भनेको सुनको इक्विभेलेन्ट हो क्या,
त्यो एक प्रकारले धितो भनौँ न।
है। अब छाप्न थालेपछि के भने डलर छाप्नु त उसको मात्रै अधिकार। अब फरक यहाँ के हो भने नेपाल राष्ट्र ब्याङ्कले भक्काभक नेपाली रुपियाँ छाप्न थाल्यो भने मुद्रास्फीति हुन्छ, होइन। उत्पादन र बजारमा सामान चाहिँ उत्तिकै छ, खालि त्यो खरिद गर्ने पैसा मात्रै बढी छापेपछि, नोट छापेपछि त होइन, त्यही सामानलाई बढी नोटले पछ्याउनु पर्ने भयो नि त, भनेपछि त्यसलाई मुद्रास्फीति भन्छ क्या है। अब कुनै एउटा चिज छ, यसको चाहिँ भनौँ न 1000 रुपियाँ पर्छ भने अब त्यो बेसरी नेपाल राष्ट्र ब्याङ्कले रुपियाँ छापिदिएछ भने यही कुरो भोलि 1200 1500 कति दिएर मान्छे लिन आउँछ, त्यो मुद्रास्फीति। अमेरिकाको फाइदा चाहिँ के हो भने उसले मात्रै डलर छाप्नु पाउने, अरू कुनै मुलुकले नपाउने है। उसले छापिदिन थालेपछि के हो भने उसको मुद्रास्फीति उसका नभएर अरू डलर राख्नेहरूप्रति गयो, कुरो बुझ्नुभयो।
हजुर।
अब यसको पहिलो रियाक्सन कहाँ आयो भनेदेखि 3 वर्षपछि, 2 वर्षपछि 73मा ओपेक भन्ने जन्मियो, थाहा छ है तपाईँलाई, तेल उत्पादकहरूको महासङ्घ है, अन्तर्राष्ट्रिय सङ्घ है।
यो हजुर हजुर, अन्तर्राष्ट्रिय सङ्गठन।
यो किन भयो भने तेल उत्पादक अरब मुलुक भए, यी रुस भए, यी सबै थिए, इरान सबै थिए क्या। उसले हेरे अब तेल फेरि डलरमै बेच्न पर्ने गराएको थियो अमेरिकनले, होइन। यो फ्रेङ्कलिन रुजवेल्टले र त्यसपछि हेनरी किसिन्जरले साउदीहरू सबलाई सही गराएको छ, तेल बेच्दाखेरि डलरमा तोक्नु। साउदीको रियाल अहिले पनि हाम्रो भारूसित जसरी टाइट छ नि, 160 भारू नेपाली, 160 नेपाली 100 भारू हुन्छ नि, साउदीको पनि रियाल चाहिँ नि र डलर एउटै उसमा गाँसिया छ है। त साउदीले के गर्थ्यो भनेदेखि चाहिँ नि उसले तेललाई नै यति डलर यति रियाल भन्दैन थियो, उसले यति युवान भन्दैन थियो भने मैले है। अहिले भन्छ, अहिले युवानमा बेचिरहेछ चाइनालाई, यसमा अमेरिका त्यसै पनि रिसाइरहेको थियो क्या, होइन, इभन साउदीसँग। अब के भइदियो त्यहाँ भन्दाखेरि चाहिँ नि अब त्यो मुद्रास्फीति चाहिँ बाहिर हुन थाल्यो। म सम्झन्छु बच्चा हुँदाखेरि स्कुलमा जाँदा मेरो बुवा त्यो एउटा कुन कन्फरेन्स जाँदाखेरि उहाँ माननीय हुनुहुन्थ्यो, यो 60को दशक हो है, $1 भने 8 नेपाली रुपियाँ थियो, अहिले 148 भइसक्यो आज, होइन। त यसरी चाहिँ त्यो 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 सुनसित झिक्दिएपछि त उसले छापेको डलर गयो बाहिर, फेरि डलर छापेर कसरी भने डलर मात्रै जाँदैन कि के जान्छ भने यहाँ बुझ्नु जरुरी छ क्या। अमेरिकाले के गर्छ, त्यो डलर छाप्यो, त्यो बराबरको उसले चाहिँ नि ऋण धितो पत्र हो कि के भन्छ नि, बन्ड भन्छ नि, होइन, त्यो निकाल्थ्यो है। अब मान्छेले भन्नु डलरै क्यास, अहिले नेपाल राष्ट्र ब्याङ्कले ठुलो गोदामभरि डलर राखेर त कुनै मतलब छैन, उसले त्यो अमेरिकी धितो पत्र लिन्छ क्या, अरू देशले पनि त्यही गर्ने हो है। चिनमा कति ट्रिलियन चाहिँ नि अमेरिकन ट्रेजरी बन्ड भन्छ त्यसलाई है, जसको चाहिँ सानो केही मात्रामा इन्ट्रेस्ट पाइन्छ त्यहाँ, होइन, ब्याज आउँछ। अब तपाईँले क्यास डलर राख्नु भने त एक पैसा आउँदैन, त्यो डलरै बसिरहन्छ, तर धितोपत्र लिनुभयो भनेदेखि त उसमा त ब्याज आउँछ, त्यो त फाइदै हो। अनि त्यो डलर बराबरै हो त्यो, होइन, त्यो त्यसरी जान्थ्यो त्यो कुरो है। अनि उसले डलर छाप्थ्यो, डलरलाई चाहिँ धितोपत्र बनाउँथ्यो, अरूले किन्थे, उसलाई त मजा थियो, होइन। अब साउदीको कस्तो भइदियो भने ओपेक बन्दाखेरि साउदी र यी तेल उत्पादक मुलुकहरूको तेल बेचिया थियो भनौँ, योभन्दा अगाडि तेल बेचेर चाहिँ नि 10 करोड चाहिँ नि डलर कमायो भनौँ, होइन। त्यो राख्यो ब्याङ्कमा, बेलायतको ब्याङ्कमा उसमा राख्ने, साउदीको त के पनि थिएन, त्यहाँ ऊँट चर्ने सिवाय के पनि थिएन नि त्यो बेला त, होइन। के हो भने उसले यसो हेर्न थाल्यो, यो त के हुन थाल्यो भने हामीले चाहिँ नि 10 करोड कमाएको राख्यो ब्याङ्कमा 10 करोड, तर अर्को वर्ष त्यो हेर्दाखेरि त त्यसको भाउ घटेर चाहिँ नि 5 करोड मात्रै भइसकेको छ वास्तवमा।
10 करोड राख्दा।
भने मैले एउटा उदाहरण मात्रै दिएँ यो, होइन। पछि मुद्रास्फीतिले क्या है, ए अस्तिसम्म हाम्रो तेल त्यति किन्दाखेरि हामीलाई 10 करोड दिन्थ्यो, अहिले दिन चाहिँ 10 करोड दिन्छ, तर त्यो 10 करोडको भाउ त 5 मात्रै हुँदो रहेछ अहिले भनेपछि ओपेक बनाएर उनले तेलको मूल्य बढाउन थाले।
किन तेल पनि एक किसिमले त जिन्सी सामानै हो नि होइन, पैसा बराबर होइन है। त त्यो ओपेक बनेको त्यो बेला हो है। अब त्यो बेलादेखि चाहिँ नि के भएको छ भने यो द्वन्द्व चलिरहेछ। अमेरिकाले आफ्नो वर्चस्व कायम राख्ने होइन खोज्ने, अरूले चाहिँ त्यसलाई च्यालेन्ज गर्ने, ओपेकले च्यालेन्ज गर्यो। अब कम्युनिस्ट मुलुक त आफ्नै थियो होइन। अब यसमा चिन पनि चुप्प लाएर के गर्यो भने आफ्नो चाहिँ त्यो अर्थतन्त्र बलियो बनाउँदै गयो उसले होइन, चिनले त्यही बेला हो है, डेङ सियाओपिङ आएर होइन। अब माओले त राजनीतिक रूपमा बलियो बनाइसकेका थिए चिनलाई, तर डेङ सियाओपिङ आएर आर्थिक रूपमा बलियो बनाउन थाले है। गर्दै जाँदा त के भने अमेरिकालाई बिचमा एउटा फाइदा के हो भने सोभियत सङ्घको पतन भयो। त्यो भएपछि त हामी बाहेक कोही पनि छैन भनेर हिँड्यो होइन। हुनु पनि त्यस्तै त्यो युनिपोलर भन्छ नि, एकल ध्रुवीय विश्व भने जस्तो है। त्यसमा बिल क्लिन्टनदेखि लिएर जर्ज बुसदेखि लिएर ओबामाहरू मात्तिन थाले, मात लाग्यो क्या त्यसलाई है। कसरी मात लाग्यो भने हामीले जे गरे पनि हुन्छ। र त्यहाँ एउटा बेकुफी के गरेका छन् भनेदेखि त्यो बेलाको ट्रेजरी सेक्रेटरी थिए ल्यारी समर्स भन्ने है, पछि हार्वर्डको प्रेसिडेन्ट भएको थिए। हार्वर्डको प्रेसिडेन्टमा उनलाई मिटु लाग्यो क्या है, निकाले त्यहाँबाट है। तर उनी ट्रेजरी सेक्रेटरी भयो बेला एउटा अनौठो एउटा चाहिँ स्टेटमेन्ट दिएका छन् उनले, हामी यो धुवाँ फोहोर उत्पादन गर्ने चाहिँ नि यो फ्याक्ट्रीहरू किन राख्ने है, तेस्रो विश्व भने तिनीहरू अन्डर पोल्युटेड, तेस्रो विश्वमा त पोल्युसन छैन क्या, त्यसैले हाम्रो पोल्युसन गर्ने इन्डस्ट्री त्यता एक्सपोर्ट गरिदिनुपर्छ भनेर भने स्टेटमेन्ट छ है।
फ्याक्ट्रीहरू
उनको विरुद्ध उनको प्यानल एकतिर, म भएको प्यानल एकतिर, भियनामा हाम्रो डिबेट भएको छ 90को दशकको आखिरीतिर, म सम्झन्छु त्यो होइन। किन यो चाहिँ नि आर्थिक रूपले हेर्दा फाइदा, किनभने त्यो फ्याक्ट्री आउने मुलुकलाई एक किसिमले फाइदा भयो, यो भयो, तर नैतिक रूपले हेर्दा त्यो राम्रो हो त हो।
होइन।
त्यसमा डिबेट भयो, म अहिले पनि सम्झन्छु, म पनि थिएँ त्यो डिबेट हो भियनामा क्या है। अच्छा, अब अमेरिकाले के बिर्सियो भनेदेखि हामीले फाइनेन्स कन्ट्रोल गऱ्यो भने अर्थतन्त्र हाम्रो ब्याङ्कको मार्फत चाहिँ नि अब डलर हाम्रै हो, डलर र युरो भन्नु एउटै हो, पाउन्ड भन्नु एउटै हो, हामी कन्ट्रोल गर्छौँ होइन।
हजुर,
हामीले त्यो कन्ट्रोल गरेर विश्वको चाहिँ अब जति उत्पादन गर्नु, तेल उत्पादन गरौँ, जेसुकै उत्पादन गरौँ, अब हामीले नै पैसा तोक्ने हो भनेर उनीहरूलाई त्यो मात चढ्यो है। र यसले यसमा थप के भयो भनेदेखि चाहिँ नि यिनीहरूले चाहिँ त्यो भनेपछि र त्यसलाई चाहिँ उनीहरूले सैनिकीकरण गर्न थाले। यो बिर्सनुहुन्न, यो युक्रेनको मा हुँदाखेरि रुसमाथि, कहिले कहिले चाइनामाथि, इरानमाथि त 40औँ वर्ष भइसक्यो त्यो गरेको। डलरको सैनिकीकरण भन्छ, वेपनाइजेसन अफ the dollar है, ऊ लगाइदिने, स्याङ्सन लगाइदिने होइन। त्यो स्विफ्ट मार्फत चाहिँ
उसले सबैभन्दा जानेको र उसको पहिलो प्रहार भनेकै स्याङ्सन हुँदो रहेछ।
त्यही रहेछ, डलर
क्युबामा त्यस्तै गरायो होइन।
कन्ट्रोल गर्यो, तैँले डलर प्रयोग गर्न पाउँदैनस्, त्यो स्विफ्ट ब्याङ्किङ मार्फत तैँले चाहिँ डलर पठाउनु पाउँदैनस् भने ब्यान गरिदिने होइन। रुसलाई त्यही गरे हो अरूलाई। तर उसले के बिर्स्यो त्यहाँ भनेदेखि चाहिँ नि अब यसको लागि अलिकति कार्ल मार्क्स, कार्ल पोलानीतिर जानुपर्छ क्या। र यो तपाईँलाई यो किन भन्नु जरुरी छ भने हाम्रा कार्ल मार्क्सवादीहरूले पुरै बिर्सियो यो कुरो के, जो अहिले तिनीहरूले, अहिले म यहाँ बसेर तपाईँलाई यो भन्नु सट्टा चाहिँ नि हाम्रा प्रखर मार्क्सवादीहरूलाई तपाईँले इन्टरभ्यू लिनुपर्ने थियो। दुर्भाग्य के भने उसले मार्क्सवादी बिर्सिसक्यो, स्पेसली बाबुराम जस्ता।
तर उनीहरूले यसलाई यसरी व्याख्या गरे। सुरेन्द्र पाण्डेको सानो एउटा शब्द म यहाँसँग सेयर गरौँ, यो मार्क्सवाद र समाजवादको यहाँ चर्चा गर्नै पर्ने भयो। म अमेरिकामा जान्छु, सबैभन्दा बढी समाजवादी अमेरिका देख्छु।
हरे शिव हरे शिव शिव भन्नुहोस् भन्नुहोस्, म त कानै कस्तो कस्तो भयो होला भन्नुहोस् फेरि।
उहाँले भने है, हाम्रा बच्चाहरूलाई भिडियो नै छ, म हजुरलाई पठाइदिउँला, बच्चाहरूलाई पढ्न पठाएको छ, बच्चाहरूको सबै ग्यारेन्टी ल्याएको छ, हामी पनि बच्चाहरू पढाउन अमेरिका जान्छौँ, सबै कुरा उसले गरेको छ।
ए हजुर,
अब चिनमा जान्छु, हामी साम्यवादी समाजवादी भन्छौँ, चिनमा पुँजीवादको अभ्यास छ, भाइ हामी नेपालमा किन गर्न सक्दैनौँ भने साम्यवादमा जान त अथवा समाजवादमा जान त पुँजीवाद हुँदै जाने हो नि त। त्यसकारण चीन पुँजीवाद हुँदै समाजवादमा जाँदैछ, अमेरिकाले समाजवादको अभ्यास गरिसक्यो भनेर सुरेन्द्र पाण्डेले भने।
अब दुर्भाग्य यही हो क्या है, यी हाम्रा प्रखर मार्क्सवादीहरू।
त्यो पनि पहिला होइन, फेरि दुई दिन भयो उहाँले यो भने।
अरे शिव शिव होइन, अमेरिकामा गरिबी कसरी बढ्दैछ होइन, त्यो धनी झन् प्रखर धनी कसरी भइरहेछन्, गरिब कति झन् गरिब भइरहेछन्, त्यो उहाँले हेर्नु नै भएर रहेछ। न्युयोर्कको एउटा होटलमा बसेर चाहिँ सबै अमेरिका बुझ्यो भन्नुभएको रहेछ, दुर्भाग्य। अब हामी त त्यहाँ बसेर हेरेँ, म त त्यो उसमा क्यालिफोर्नियामा मेक्सिकोबाट आएका चाहिँ नि त्यो के भन्छ खेती गर्नलाई चाहिँ त्यो हार्भेस्टिङ गर्ने हुन्छ नि, त्यो स्याउ टिप्नेदेखि लिएर सबै तिनीहरूको दुर्दशा हेरेर आएको मान्छे हुँ म है। अलिकति समाजवाद उहाँलाई भनिदिनुहोस्, मसित सिके हुन्छ उहाँले होइन, म बताइदिन्छु, धेरै टाढो जानु पर्दैन है। चिनमा फरक के छ, एउटा भनाइ छ, यो कार्ल पोलानीको भनाइ हो, यो उहाँहरू पढ्नुहुन्न क्या।
कार्ल पोलानी भने कार्ल मार्क्स पछिको सबभन्दा ठुलो अर्थशास्त्री हो, अर्थराजनीतिक अर्थशास्त्री हो क्या। उहाँको किताबको सारांश भन्ने हो भने के छ भने बजार, पुँजीवाद भने त बजारै हो नि होइन। बजार समाजको सेवामा हुने हो कि समाज बजारको सेवामा हुने हो? यो प्रश्नको जवाफ दिन साँच्चैको दिनुपर्ने हाम्रा तथाकथित समाजवादी मार्क्सवादीहरू यिनीहरूले हो है। अब त्यो त उहाँहरूको दिमागमै छैन। हेर्नुभयो झिलिमिली देख्नुभयो, अरे बाफ्रे झिलिमिली कस्तो राम्रो झिलिमिली है। अमेरिकामा बच्चा पढाउनु कति गाह्रो छ अहिले वास्तविक अमेरिकनलाई, सोध्नुहोस् न मलाई। मेरै साथीहरू जो प्रोफेसरहरू छन् भन्छन् बाबा हामी कसरी कहाँबाट ल्याएको छ जिम्मा सोध्नु,
सबै कुरा सरकारले जिम्मा ल्याएको छ भन्नुहुन्छ। त्यो हो समाजवाद अमेरिकाले गरेको अभ्यास भन्नुहुन्छ।
कहाँबाट जिम्मा ल्याएको छ सरकारले, हामीलाई सोध्नुहोस् त्यहाँ होइन। त्यो राम्रो स्कुल राम्रो कलेजमा पढ्न कति तिर्नुपर्छ र पैसावाले मात्रै तिर्न सक्छ भन्ने जुन अभ्यास हामीले पनि यो बहुदल आएपछि काङ्ग्रेस नेपाली बीपीको समाजवाद भन्ने काङ्ग्रेस र मार्क्सवाद लेनिनवाद एमाले बिर्सेर स्वास्थ्य र शिक्षालाई यिनले बजारीकरण गरे।
झोलाभरि पैसा बोकेर गयो भने फी पुग्दैन, उपचार गर्ने पैसा पुग्दैन।
अनि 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 होइन यो उहाँले बिर्सिनु भयो, दुर्भाग्य। त्यसैले मैले तपाईँलाई के भने चिनको अहिले म किन आइरहेको छु, अब यो डिबेटमा चाहिँ उहाँहरूले गर्नुपर्नेमा उहाँहरूले त आफ्नो धर्मै छोड्नुभयो, अब कुनै सिद्धियो हो कि है। चिनमा अमेरिकाको फरक के छ भने अमेरिकामा अमेरिकी समाज चाहिँ नि बजारलाई सेवा गर्छ। अघि तपाईँसित कुरा गर्दै गर्दै मैले भने नि ट्रम्प किन यहाँ फस्यो भने त्यो हामी पछि पनि आउला है।
हामी आउँछौँ, त्यहाँ आउँछौँ।
मरियम एडल्सन भन्ने अरबपतिनी छिन् एउटी अमेरिकामा, ती जिविस हुन् क्या, तिनको श्रीमान ठुलो अरबपति थियो, श्रीमान मरेपछि सबै सम्पत्ति उनको हो। उनले ट्रम्पलाई उसको सन् 2024 को त्यो अस्तिको त्यो क्याम्पेनको लागि होइन चाहिँ उनले ट्रम्पलाई $10 करोड दान दिएकी छिन् है। त्यस्तो अरूले पनि दिएका छन् है। भन्नुको मतलब चाहिँ नि उनी अब त्यो जिविस खेमाको हुन् तिनीहरू होइन, त्यो जिविस लबी भन्छ क्या है। त्यत्रो पैसा दिएपछि अब जसले पैसा दियो, अब हाम्रा पनि त हाम्रो नेताहरू त व्यापारीको उसमा गएपछि अहिले प्रश्न उठिरहेको छ नि, बालेनले कुन चाहिँ ठुलो व्यापारीको गाडी चढ्यो भने होइन, अब त्यो हुने बित्तिकै के भने भोलि त जसले पैसा दियो त्यसको कुरो गर्नुपर्ने हुन्छ, ट्रम्पको भएको त्यही हो है।
मालपानीको 8 करोडको गाडी छ अरे,
पछि अमेरिकामा चाहिँ के हो भने बजारले या बजारका चाहिँ मालिकहरूले होइन आफ्नो राजनीति आफ्नो राजनीतिज्ञ खरिद गर्छन्, राष्ट्रपति खरिद गरेर त हो नि यो।
समाजले नियन्त्रणमा लिन्छन्, तर समाजले बजार नियन्त्रण गर्नु पर्थ्यो नि।
अच्छा, समाजले बजार नियन्त्रण गर्ने चिनमा छ अहिले हेर्नु, जतिसुकै चिनलाई चाहिँ नि एकदम चाहिँ नि त्यो एकदम के अरे अब त क्यापिटलिजम भइसक्यो ल्याइसक्यो भने होइन, माफ गर्नु होला, त्यहाँ धेरै राइटिङहरू छन्, पढ्न सक्नुहुन्छ। त्यो एरिक ली भन्ने एउटा चाइनिज छ, बर्कलीमै पिएचडी गरे चाइनिज हो, त्यसको चाहिँ नि यो टेड टकमा हेर्नुहोस्, उसले अति राम्रोसँग एक्सप्लेन गरेको छ। अमेरिकामा पोलिटिकल साइन्समा पिएचडी गरे, तर उसले पोलिटिकल साइन्स कहिले गरेन क्या, ऊ चाहिँ अरबपति व्यापारी भएको छ त्यो होइन, फाइनेन्सियर होइन। उसले भन्छ चिनमा अब चिन समाज कसरी बस्यो, त्यो कम्युनिस्ट पार्टीको त्यो शासन इत्यादि त्यतापट्टि नजाउँ, यो चिनिया समाजको कुरो हो, उसले जसरी गरे गरे, तर चिनिया समाजलाई नियन्त्रण गर्ने त चिनिया कम्युनिस्ट पार्टी हो है। यो त उनीहरूको पुरानो कन्फ्युसियन फिलोसफी अनुसार छ क्या, यो माओले बनाएको कम्युनिस्ट पार्टी चाहिँ कन्फ्युसियन दार्शनिक जुन थियो नि धर्मगुरु, तिनको अनुसारको हो यो क्या। कन्फ्युसियसले गरेको त्यो दर्शन 600 इस्वी पूर्व है मा तिनी जन्मिएका थिए, त्यो दर्शन अनुसार चाहिँ चाइनाको समाज चलेको छ, चाइनाका सम्राटहरूले पनि त्यसै अनुसार शासन गरे, समाज चलाए होइन। त्यहाँ कस्तो भने एउटा सरकारको एउटा ब्युरोक्रेसी बन्छ है, त्यो ब्युरोक्रेसी माने कडा नियन्त्रण छ अहिले जी जिनपिङले नियन्त्रण गरे जस्तै, जसले जसले त्यहाँ ब्युरोक्रेसीमा आफ्नो छोरछोरी अमेरिका पठाएको छ भने तिनी प्रमोसन नपाउने भइसक्यो अब भयो, भर्खरै त्यो निर्णय छ है। अब त्यहाँ कस्तो छ भने एरिक लीले भन्छ क्या है, हो म चिनको अरबपति हुँ है, मलाई पैसा कमाउनु जति पनि व्यापार गर्न, सामान बेच्न ओर्न पैसा म जति पनि गर्न सक्छु, अलिबाबाको त्यो ज्याकमा है, तर मैले राजनीतिमा म सुँग्न पनि पाउँदिनँ। र ज्याकमाले अलिकति त्यहाँ कुरा गर्न खोजेको थियो, 3 महिना लगेर थुन्ने नि त्यसलाई, थाहा छ होइन यो घटना होइन।
हो,
भन्नुको मतलब चिनिया समाज उनको हिसाबले त्यो समाजले उनको बजारलाई नियन्त्रण गर्छ, जबकि अमेरिकामा अमेरिकी चाहिँ धनाढ्यहरूको बजार कन्ट्रोल गर्ने धनाढ्यहरूले खरिद गर्छन्। 10 करोड डलर दिएर एउटा जिविस व्यापारी निले होइन चाहिँ ट्रम्पलाई त्यो अरूले कति दिएको छ त्यहाँ एप्याक भन्ने छ कि अमेरिकामा, AIPAC, America Israel political action committee भन्ने एउटा ग्रुप छ अमेरिकामा, त्यसले हरेक सेनेटर हरेक चाहिँ कङ्ग्रेस उनीहरूलाई पैसा दिन्छ त्यो चुनावको लागि है।
अमेरिकामा
अनि भोलि के हुन्छ भने इजरायलको अगेन्स्टमा यी कहिले बोल्दैनन्, जे पनि इजरायलको राम्रो भन्दै हिँड्छन्। यो अमेरिकाको वास्तविकता हो क्या यो।
यहाँ त हामी छलफल अझै गर्नेछौँ। अब जस्तो
त्यसैले यो समाज नियन्त्रण गर्ने भनेको कुरो चाहिँ नि होइन, बजारले समाजले बजारलाई नियन्त्रण गर्नुपर्छ, अन्यथा धनी झन् धनी हुन्छन्, गरिब झन् गरिब हुँदै जान्छन्। अमेरिकामा अहिले भइरहेको त्यही छ, आइरहेको छ।
हामी कहाँ भने त व्यक्तिले बजार नियन्त्रण गरे नि, होइन र? हामी कहाँ नेपालमा भन्दैछु म,
व्यक्तिले बजार होइन, बजारका व्यक्तिले समाज नियन्त्रण गर्ने, राजनीति नियन्त्रण गर्ने भन्नुहोस् न।
समाज नियन्त्रण गरे हो, समाजै नियन्त्रण गरे, राजनीति नियन्त्रण गरे। त्यो अमेरिकाको केही पटाक्षेप हामी कहाँ पनि देखियो
होइन, त्यो राम्रै देख्यो। भारतमा पनि त्यही देखियो। भारतमा कस्तो थियो भने महात्मा गान्धीको भर्खर आएको थियो, उनको त उसलाई त मारे होइन त्यहाँ होइन। तर त्यसपछि पहिलो चुनाव जुन भएको छ होइन, भारत स्वतन्त्र भएपछि सन् 1952मा, त्यो बेला भारतको संसदमा आएका चाहिँ सांसद कस्ता थिए भन्ने त्यो देखिन्छ क्या, त्यहाँ गरेछ। त्यहाँ कस्ता थिए भने ट्रेड युनियनबाट आएका, समाजसेवाबाट आएका
हो। म यो यही भन्दैछु कि हजुरलाई, जस्तो यो संसदीय व्यवस्थाको फोहोरी र कुरूप रूप यही हो।
होइन। म सिधाउनु यहीँ आउनुपर्छ, म भारतलाई नै इक्जाम्पल दिएर। त्यो बेला किन महात्मा गान्धीको त्यो प्रभाव बाँकी थियो होला, समाजसेवी, शिक्षक होइन, ट्रेड युनियनमा काम गरेकाहरू, यस्ता यस्ता जसले समाजलाई एउटा योगदान दिएका थिए होइन, तिनीहरू सांसद भए क्या। अहिले हेऱ्यो भने भारतको चाहिँ संसदमा अरबपतिहरू छन् अधिकांश।
हामी कहाँ पनि त देख्यो नि, व्यापारीहरू अब बिलिनियर नै सांसद बन्नुभयो यहाँ, होइन?
विनोद चौधरी, राजेन्द्र खेतान, के अरे हाम्रो यो पद्मज्योति, सबै त पार्टीले सांसद बनाए।
अनि राज्यलक्ष्मी गोल्छाले पैसा तिरेर पनि हुन पाएनन्, हुन पाएनन्।
कति कति करोड दिएको थिएँ मैले भन्नुभयो आए होइन है। त भनेपछि कस्तो भनेदेखि हामी कहाँ त झन् कुरूप रूपमा आयो क्या यो सबै। अब यो अहिले अब आएको सरकारको बारेमा च्यालेन्जमा कुरो गरौँला होइन, किनभने लक्षण राम्रो छैन है भाइ, अहिले किन भनिदिइरहेको।
गरौँला। अब हामी अलिकति फेरि त्यही पश्चिम एसियामै फर्क्यौँ, होइन?
अब पश्चिम एसियामा चाहिँ कस्तो भइदियो भने
भने तेलको लागि नै अमेरिकाले यो वितण्डा गरे हो, धर्म पनि जोडिन्छ यहाँ भन्ने कुरो।
भेनिजुएला, धर्म आउँछु, भेनिजुएलामा गरे पनि त्यही हो, तेलको लागि रहेछ नि। भेनिजुएलाको तेल अहिले अमेरिकाले बेच्छ।
जुन कुरा चिनले 60 अर्बको व्यापार त चिनसँग रहेछ नि,
अब अहिले आएर चिनमा, चिन हो, भारत, चीन र जापान हुन् यो मध्यपूर्व, मध्य पश्चिमबाट या पश्चिम एसियाबाट, पर्सियन खाडीबाट चाहिँ तेल आयात गर्ने मुख्य यिनीहरू हुन्। जापानको त करिब 90 कि 93% कति रहेछ तेल आउने यतैबाट। चिनको करिब 50% होइन, ठुलो मात्रा त ठुलो छ, 50 भए पनि त्यो मात्रा चाहिँ भयङ्कर छ चिनको, त्यो त्यत्रो उद्योग होइन। भारतको पनि त्यस्तै 60 70 80 कति पर्सेन्ट चाहिन्छ, ठुलो मात्रामा छ कि त्यहाँबाट आउने होइन। त अमेरिकाको होल के भने त्यहाँ बसेर त्यसलाई कन्ट्रोल गर्यो भने भोलि तेलको मूल्य मार्फत चाहिँ नि होइन, चाहिँ नि यी चिन, भारत, जापानलाई ठेगान लाउने क्या।
अनि तिनीहरूले चाहिँ आफ्नो तेल आफ्नो तरिकाले बेच्न किन नपाउने त?
अब त्यही हो,
भेनेजुएलाले, इरानले, कतारले, साउदीले, ओमनले आफूले बेच्न पाउनु पर्दैन?
अब कुरै त्यही हो, त्यो भएको थियो होइन। इरानमा नबिर्सौँ, सन् 1953 जस्तो लाग्छ, 52 हो कि 53मा त्यहाँ चुनाव भएको थियो, राम्रै चुनाव भएको थियो होइन। यो करिब 70 वर्ष अगाडिको कुरो गर्दैछु म होइन। त्यहाँ चाहिँ नि एउटा मोसादे भन्नेले चुनाव जित्यो, प्रधानमन्त्री भयो है। सिआइएले उसलाई चाहिँ अपदस्थ गरेर शाह इरानलाई शासनमा ल्याएर शाह पहलवीको चाहिँ उसको चाहिँ एकदम डिक्टेटरसिप कायम गरायो त्यहाँ, प्रो अमेरिकन डिक्टेटरसिप।
पहलवी
त्यो मोसादेलाई किन हटाएको भनेदेखि चाहिँ नि उसले त्यहाँको इरानमा भएको तेल जुन अमेरिकी, डच, बेलायती कम्पनीहरूले कन्ट्रोल गर्थे त्यसलाई राष्ट्रियकरण गरिदियो उसले।
कम्पनीहरू थिए त्यहाँ। यही कुरा चाहिँ हाम्रो उसले गद्दाफीले गरे पनि यही होइन,
गद्दाफीले पनि यही गरे, उता गएर चाहिँ नि भेनेजुएलामा मादुरोले गरे त्यही हो होइन।
मादुरोले पनि यही गरे।
त ती त साना राष्ट्र भए यिनले पेल्यो होइन। अब इरानलाई पनि पहिले पेलेकै हो, तर अब अहिले आएर इरान त धेरै बलियो भइसक्यो यहाँ होइन। अनि त्यसले गर्दाखेरि यहाँ के भइदियो
तर अहिले विश्वमा सायद धर्मगुरुले शासन चलाउने भनेको इरान मात्रै होला।
होइन,
पहिला चर्चहरूले पनि चलाउँथे, चर्चहरूले,
होइन होइन होइन, माफ गर्नु होला, माफ गर्नु होला, त्यो आवरणको कुरो हो क्या होइन। अब जस्तै होइन, यो बेलायतको संसदमा अहिले पनि है 26वटा सांसद को हुन्छन्? बिसपहरू अहिले पनि। र तिनको काम के थाहा छ? यावत जुन कमिटीहरूमा ऐनको त्यो छलफल हुन्छ नि, तिनीहरू हरेक कमिटीमा बस्छन् र बेलायती एङ्ग्लिकन क्रिस्चियनिटी, उनीहरूको धर्म त एङ्ग्लिकन चर्च हो नि, त्यहाँ त एङ्ग्लिकन क्रिस्चियनिटी, जसको हेड अफ स्टेट भनेको राजा हो चार्ल्स, योभन्दा अगाडि एलिजाबेथ थिइन्। तपाईँ भन्नुहुन्छ चाहिँ त धर्मगुरु चाहिँ राष्ट्राध्यक्ष इरानमा मात्रै भन्नुहुन्छ, बेलायतमा के छ अहिले?
तर जनताले निर्वाचित गरेको राष्ट्रपतिलाई हटाउने अधिकार त खामेनीलाई थियो नि, होइन र? बेलायतको त धर्मगुरुले त्यहाँको प्रधानमन्त्री हटाउन त सक्दैन नि।
रानीले चाह्यो भने हटाउन सक्छ इन प्रिन्सिपल, होइन? तर त्यो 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 परिप्रेक्ष्य आएकै थिएन। आएको भए हटाउन सक्थ्यो, किनभने पावर छ।
होइन, रानी र राजासम्म त ठिकै हो, धर्मगुरुले चर्चको एउटा
होइन, रानी पनि धर्मगुरु, तपाईँले कस्तो नबुझ्या, बेलायतको चर्च अफ इङ्ल्यान्डको चाहिँ नि हेड भनेको बेलायतको राजा या रानी हो, होइन? त्यो के अरे हेनरी the एटदेखि चलिआएको परम्परा हो। जब रोमसित फाटो भयो नि उनीहरूको, प्रोटेस्टेन्ट उता लुथरनहरू भए जर्मनतिर, यता चाहिँ चर्च अफ इङ्ल्यान्ड, होइन? त्यो बेलादेखि आजसम्म अहिले पनि किङ चार्ल्स the third अहिले जुन छन् होइन राजा, उनी त त्यहाँको चाहिँ नि मुख्य। अहिले भर्खर म एउटा पढ्दै थिएँ, एउटा बेलायती बिसपले राजालाई लेखेको चिठी, हामी कहाँ धेरै त्यहाँ मुसलमानहरू आए अरे, यति बाहिरका आए अरे, अप्रवासीहरू हिन्दू मुसलमान कनेका आए अरे, बेलायत भने क्रिस्चियन कन्ट्री हो, तिमी हाम्रो चाहिँ नि संरक्षक मात्र होइन, हाम्रो चर्चको हेड पनि तिमी हो भनेर बिसपले लेखेको चिठी भर्खर म पढ्दै थिएँ अहिले। त्यसैले इरानले मात्रै नभन्नुहोस् न, होइन?
अहिले त्यो के नेरेटिभ क्रिएट गरिरहेछ क्या अहिले।
अब तिब्बतको दलाई लामालाई के भन्ने? र म यहाँ एउटा थपिहालौँ है त, अमेरिकाले जे गर्यो नि इरान र अमेरिकाले खामेनीलाई मारेर, भोलि तपाईँले चिनले गएर धर्मशालामा चाहिँ चिनले गएर दलाई लामालाई पड्काएर मारिदियो भने तपाईँ के भन्नुहुन्छ? उसको त्यो गर्ने अधिकार छ कि छैन? अमेरिकाको हिसाबले हेर्ने हो भने त छ चिनको अधिकार, गएर धर्म दलाई लामालाई त ठोकेर मारिदिने मिसाइल हानेर भगवान्। अनि यो त ब्यान्डिटिजम हो क्या, यो त डाकु व्यवहार हो क्या अन्तर्राष्ट्रिय उसमा, होइन? हो त त्यसैले धर्मगुरु भनेर अब त्यहाँ त राष्ट्रपति पनि छ, प्रधानमन्त्री पनि छ, अनेक छन् त त्यहाँ त। इरानमा त आफ्नो सिस्टम छ, खालि माथि चाहिँ नि राजनीति कसले कसरी कन्ट्रोल गर्छ। अब चिनमा पनि त्यही छ, चाइनिज कम्युनिस्ट पार्टीको हेडले, अरू बाँकी छन् त्यहाँ, परराष्ट्र मन्त्री छन्, प्रधानमन्त्री छन्, सरकार चलाउने छन्, सबै छ। तर कुन मूल्य मान्यता र हाम्रो संस्कृति अनुरूपको मूल्य मान्यताबाट चलाएको छ कि छैन भन्ने त माथि कोही हुन्छ। अब चिनमा त माओको टाइमदेखि चाहिँ त चाइनिज कम्युनिस्ट पार्टीको हेडले हेर्छ यो कुरो, जबकि चाइनिज कम्युनिस्ट पार्टी भनेको अहिले साँच्चै भन्यो भने त्यो कम्युनिस्ट भन्दा पनि के हो भने कन्फ्युसियन पार्टी हो क्या, कन्फ्युसियसले सेटअप गरेको परम्परा जस्तै चाहिँ त्यो छ है। अब दलाई लामाको मैले भनिहालेँ होइन, कतिपय ठाउँमा भनौँ न अब भनौँ साउदी यिनीहरूमा पनि कस्तो छ भने त्यहाँ तिनीहरूको त्यो वहाबी धर्मगुरुहरूले जे जे भन्यो साउदीको राजाले त्यही त्यही गर्नुपर्छ, त्यही त्यही गर्नुपर्छ।
तर सिया र सुन्नीको कारणले पनि अलिकति सिया मुलुक भयो हुनाले
होइन, यो फरक छ। सिया र सुन्नी भने त्यो क्रिस्चियनहरूमा पनि क्याथोलिक र चाहिँ प्रोटेस्टेन्टको फाटो जस्तै, र रोम र चाहिँ नि पूर्वी क्रिस्चियनिटी, रसियन, ग्रिक, यो अर्थोडक्स क्रिस्चियनिटी भनिन्छ, तिनको फाटो पनि 1000 वर्षको छ, थाहा छ?
प्रोटेस्टेन्ट
मलाई आउनु पऱ्यो, म रुसमा पढ्न जाँदाखेरि त अब उनीहरूसित त अब कुन स्कुलबाट पास गरे, कहाँबाट कति डिग्री सबै त त्यो त हुन्छ नि युनिभर्सिटीमा। उनीहरू जिल पऱ्यो मलाई, मैले पहिले त बुझ्दिनँ थिएँ किन यस्तो इन्ट्रेस्ट लिन्छन् मेरो स्कुलको बारेमा भनेर, त पछि त के रहेछ भने म त गोदावरी स्कुलमा पढेको अमेरिकन जेजुइटहरू, जेजुइट भने एउटा सेक्ट हो क्या त्यो, होइन?
क्रिस्चियन स्कुल
त्यो धर्मको त्यो अनेक सेक्ट हुन्छ नि, हाम्रो पनि थुप्रो छन् नि होइन। त्यो सेक्ट चाहिँ नि एकदम पोपको चाहिँ नि लडाकु सेक्ट हो क्या, त्यो धर्मको हिसाबले लडाकु होइन। यो प्रोटेस्टेन्टहरू अरू धर्म आयो भनेदेखि तिनलाई सखा पार्ने भन्ने खालको त्यो हो क्या। तिनलाई त्यो जेजुइटहरूलाई आज पनि रुसमा प्रवेश निषेध रहेछ। मलाई थाहा थिएन त्यो कुरो, अब त्यहाँ पढाएको छु म होइन, उनीहरूले खासै केही त गरे होइन, तर उनीहरू जान्न चाहने यो कसरी पढाउँछन् तिनले के गर्छन् भन्ने बडो इन्ट्रेस्टिङ लागेको रहेछ भन्दा लागेको थियो। पछि पो मैले थाहा पाएँ जेजुइटहरूलाई अब रुसमा सोभियत युनियनको टाइमले प्रवेश निषेध रहेछ, अहिले पनि त्यस्तै छ है। भन्नुको मतलब यो फाटो यिनीहरूको, यो सिया सुन्नीको फाटो धेरै पुरानो हो क्या होइन। र त्यो फाटो कस्तो हो भने त्यो सियाको चाहिँ नि यो फरक कस्तो छ सियाको भनेदेखि धेरै अरबहरू जस्तो चाहिँ नि सुन्नी छन् होइन, यता चाहिँ सिया भने इरानमा, र इरान मात्रै होइन त्यो पर्सियन खाडीको साउदीपट्टिको बाहरेन, साउदी, कटार, ओमानतिर बहुसङ्ख्यक फेरि सिया छन् क्या। साउदीमा अरू बाँकी सुन्नी भए तापनि। फेरि अर्को समस्या नबिर्सनुहोस् है, 15% संसारका मुसलमान सिया हुन् है, 85% चाहिँ नि सुन्नी।
सुन्नी।
तर त्यो 85% कहाँ छ थाहा छ? सबभन्दा बढी इन्डोनेसिया, सबभन्दा ठुलो मुसलमान मुलुक है। तर त्यहाँ नामै राम र साम अनेक हुन्छ, उनीहरूको त हवाईजहाजको नाउँ पनि गरुड इन्डोनेसिया होइन। अब ती यता अरबहरू चाहिँ तिनीहरूले यी मुसलमानै होइनन् पनि भन्छन् है, सुन्नुहोस् है, त्यो ठुलो टेन्सन छ त्यहाँ है। सबभन्दा ठुलो मुलुक भने चाहिँ नि मुसलमान मुलुक भने नि इन्डोनेसिया है। त्यसपछि सबभन्दा धेरै मुसलमान भनेको भारत, तेस्रो भनेको पाकिस्तान है, त्यसपछि बङ्गलादेश। भनेपछि त सुन्नीहरू भने त कस्तो भनेदेखि हो, सुन्नी चाहिँ 85% होला, तर अधिकांश सुन्नीहरू त त्यो यो पश्चिम एसियाभन्दा त बाहिर रहेछ नि त। र सियाहरू चाहिँ नि धेरै कहाँ छन् भनेदेखि इरानमा भए, यो गल्फको यतापट्टि भए होइन, बाहरेनमा। अहिले त्यहाँ बाहरेनमा जनसङ्ख्या 83% सिया, शासकहरू र चाहिँ करिब चाहिँ नि 16% कति चाहिँ नि सुन्नी छन्। अहिले बाहरेनको राजा राजपरिवारहरू शरण लिएर चाहिँ साउदीमा बसेका छन् भन्ने हल्ला आइरहेको छ। तलको जनता एकदम सिया।
भनेपछि यो खास लडाइँ चाहिँ तेलकै हो।
त्यो होइन, तेलको लडाइँ चाहिँ हो हगि, तर तेलको लडाइँ सँगसँगै अब पुरानो रोगहरू सबै बल्झिएर आउन थाल्यो।
अनि यो छ नि, जस्तो इजरायल भन्ने देश त भर्खरै बन्या हो, दोस्रो विश्वयुद्धपछि त बन्यो,
यो दोस्रो विश्वयुद्धपछि बेलायती र अमेरिकनले बनाएको, त्यो पनि किन बनायो भनेदेखि उनको त्यो आफूले गरेको पापलाई चाहिँ नि अलिकति पखाल्दै गरे।
बनाए यो।
किनभने दोस्रो विश्वयुद्धमा त होइन हो, जर्मनले मारे भनौँ, फासिस्टले मारे, तर फासिस्टहरू त बेलायतमा पनि थिए, के कुरो गर्नुहुन्छ, अहिले पनि छन् एकदम फासिस्ट कुरा गर्नेहरू होइन, फ्रान्समा पनि छन् होइन। जर्मनीमा शासन नै लिएर लडाइँ नै गरे, तिनको विरुद्ध अरूले लड्नु पऱ्यो त्यो आफ्नै ठाउँमा, किन उनले गएर अर्का मुलुक हमला गरे होइन। तर तिनले चाहिँ यहुदीहरूलाई दोस्रो विश्वयुद्धमा भस्कुट मारे त जर्मन भन्नुहोस् युरोपियन भन्नुहोस्, मारे त युरोपियनले हो नि, पश्चिमाहरूले। त्यसको त्यो ग्लानीलाई अलिकति सन्तुष्ट पार्नलाई यिनीहरूलाई आफ्नो राज्य दिनुपर्छ भनेर प्यालेस्टाइन भन्ने ठाउँमा जहाँ सदियौँदेखि चाहिँ नि त्यो अरू अरू बसेका थिए, र कहिलेदेखि म तपाईँलाई बताउँ, सन् 70 भने कति भनेदेखि 2000 कति वर्ष, 2200 वर्ष जति भयो होला होइन, 2100 वर्ष होइन, 70मा 70 AD भन्छ पहिलो शताब्दीको मा रोमन जेनरल टाइटस हो कि के नाम थियो तिनको होइन, त्यो यहुदीहरूले त्यहाँ विद्रोह गर्न थाले। त रोमन साम्राज्य थियो, त्यहाँ धेरै विद्रोह हुन्थ्यो क्या त्यो यहुदीहरूको। उसले गएर यहुदीहरूलाई त्यहाँ सखा पारिदिएको छ। उसले यहुदीहरूको त्यो मन्दिर, ठुलो मन्दिर थियो क्या, टेम्पल जेरुसलमको भन्छ उनीहरूले होइन हाम्रो, त्यसलाई त नष्टै पारिदियो। अहिले पनि तपाईँ देख्नुहुन्छ तस्बिरहरू, त्यहाँ इजरायल चाहिँ गएका चाहिँ राष्ट्राध्यक्ष यिनीहरू सबले गएर यसो त्यो भटिया पर्खालमा हात राखेर प्रार्थना गर्छन् नि, त्यो मन्दिर हो त्यो। र उनीहरूको भनाइ के छ भने हामीले त्यो मन्दिर चाहिँ पुनर्स्थापन गर्नुपर्छ। तर समस्या त्यहाँ के पर्दै भने त्यही मन्दिर भएकै त्यहाँ 2000 वर्ष अगाडि नष्ट भएको मन्दिरकै आसपासमा होइन, त्यहाँ चाहिँ नि अलास्का मस्क छ मुसलमानहरूको। अलास्का मस्क कहाँ भन्दाखेरि मोहम्मद स्वर्ग गएको मस्क त्यहाँ अरे। कुरो बुझ्नुभयो? उसको लागि पनि अत्यन्तै त्यो चाहिँ नि धार्मिक स्थल।
अब क्रिस्चियनहरूको पनि छ फेरि,
अब जिजसै त्यहाँ जन्म्या भनिन्छ होइन, इजरायलमा बेथलेहममा होइन, यहुदीहरूको त्यही।
यहुदीहरूको पनि त्यही।
त यो झगडामा चाहिँ यो पुरानो चाहिँ धर्मयुद्ध चाहिँ त्यहाँ देखिन्छ। अब बिचमा कस्तो भएको थियो भने युरोपबाट क्रुसेडरहरू 12औँ शताब्दी 13औँ शताब्दीतिर गएर त्यो सबै कङ्कर गरेका थिए क्या होइन, क्रुसेड भनिन्छ नि त्यसलाई होइन। उनीहरू जिहाद भन्छन् फेरि मुसलमानहरू धर्मयुद्धलाई, क्रिस्चियनहरू क्रुसेड भन्छन्, क्राइस्टको लागि जाने क्रुसेड भन्छन् होइन। पोपले नै अर्डर गरेपछि बेलायतका राजाहरू, फ्रान्सका राजा, जर्मनका चाहिँ ड्युकहरू सब चाहिँ नि मुसलमानको विरुद्ध लड्न गएका छन्। यो 12औँ शताब्दीको कुरा हो होइन। त्यहाँ सलादिन भन्ने एउटा चाहिँ मुसलमान रुलर, ठुलो रुलर थियो त्यो क्या होइन। सिनेमा आउँछ, तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ सिनेमा, सलादिन भनेर गर्नुहोस् होइन, राम्रो छ। सलादिनले सबैलाई सखा पारेर त्यहाँबाट लखेटेको सलादिनले हो यो युरोपियनहरूलाई होइन। त्यसैले अहिले अमेरिका त्यहाँ बस्यो भने यो पहिलोचोटि पश्चिमाहरू बस्या होइन क्या, 12औँ शताब्दी पनि गएर त्यहाँ बसेका थिए क्या।
ऊ इजरायलको लागि पनि त लड्या छ भन्ने भयो क्या यहाँ
होइन। यो त त्यो बेला चाहिँ त के भने पहिले त क्रिस्चियनको होली ल्यान्ड भनेर लडे त्यहाँ होइन, त्यो जिजसको ल्यान्ड भनेर। अब मुसलमानले मोहम्मद यहाँबाट माथि स्वर्ग गएको भनेर लड्ने त्यही ठाउँको लागि। यहुदीहरू त हामीलाई चाहिँ नि बाइबलमा नै देवताले हामीलाई यही ठाउँ
होइन। अहिले इरानमाथि जुन आक्रमण गरिरहेछ अमेरिकाले, इजरायल भन्ने देश त्यहाँ बनाइयो। अहिले पनि त्यो अब अमेरिकाको प्रोक्सी हो कि अमेरिका इजरायलको प्रोक्सी हो ठ्याक्कै भन्न सक्ने अवस्था भएन, 22 वर्ष जस्तो लाग्छ दुइटै।
दुइटै भाइस भन्छ।
अब अहिले जे भइरहेछ, इरानभन्दा त कैयौँ कोस टाढा छ इजरायल। इरानले आणविक हतियार बनाएको इजरायल ध्वस्त पार्नलाई भनेर प्रश्न बोलिराखेको छ, अमेरिका ध्वस्त पार्नलाई भनेर प्रश्न बोलिराखेको छ। अब खास इरान र इजरायलको दुश्मनी चाहिँ के हो त त्यहाँनिर?
यो चाहिँ एक किसिमले यो इजरायलीहरूको अहिले विशेष गरी यो नेतन्याहु खालका चाहिँ नि उग्रवादी त्यहाँ जायनिस्ट भन्छन् यिनलाई होइन, यिनीहरूको चाहिँ कस्तो भने इजरायलको सिमाना बढाउनु पर्यो, हाम्रो त ग्रेटर इजरायल होइन, त्यो चाहिँ यो सबै सिरिया, लेबनन कहाँ कहाँ चाहिँ नि झन्डै झन्डै इरानसम्म, यता तल चाहिँ इजिप्टसम्म त्यो साइनाई
ग्रेटर इजरायलको कुरा कुनै बेला थियो, त्यो ग्रेटर इजरायल थियो।
होइन। त्यो अब इतिहास हेऱ्यो भनेदेखि त्यो पूर्व शताब्दीहरूमा चाहिँ नि किङ सलोमन भन्नेको ठुलो एम्पायर थियो अरे। अब त्यो पनि फेरि स्ट्रिङ गरेर अर्काले खाएको छ होइन, कहिले इरानियनहरूले खाएको छ। एउटा नबिर्सनुहोस्, इजिप्टको चाहिँ ठुलो साम्राज्य थियो क्या एकताका, त्यत्रो पिरामिड बनायो नि इजिप्टियनहरूले। त्यो बेला चाहिँ यो ज्युजहरूलाई सबै समातेर जितेर तिनलाई दास बनाएको थियो इजिप्टमा। बाइबलको कथा नै त्यही हो क्या, दास बनाएको थियो, पछि गएर चाहिँ तिनीहरूलाई चाहिँ मुक्ति दिइयो होइन, दासहरूलाई चाहिँ मोजेस आएर मोजेसले तिनीहरूलाई चाहिँ लिएर गएर हामीलाई भगवान्ले दिएको ठाउँ नै यो इजरायल हो भनेर त्यहाँ आएका हुन्। त्यहाँ त्यो बेला नै त्यहाँ विरोध थियो, किनभने त्यहाँ त अरू पनि मान्छे बसेका थिए त्यहाँ है। त तिनलाई मारेर सखा पारेर बाइबलमै छ अमालेक भन्ने चाहिँ त्यो जात थियो क्या। अब उनको भूमिमा अर्काले आएर हामी हाम्रो देश हो यो, भगवान्ले हामीलाई दियो भने कसैले मान्छ? अनि त्यहाँ लडाइँ भयो। त्यो हुँदाखेरि बाइबलमा एउटा नहुने कुरो छ क्या, क्रिस्चियनहरूले यो जवाफ दिन सकेका छैनन्, त्यो ढाँटेर कुरो गर्छन् है। त्यो ड्युटेरोनोमी, जेनेसिस इत्यादिमा हेऱ्यो भने त्यहाँ के भन्छ भने गडले होइन के भनेको छ अरे भने त्यो अमालेक भन्ने जातलाई सबै सखा पार, तिनको बच्चा बच्ची महिला कसैलाई बाँकी नराख्नु, तिनको गाई वस्तु केही पनि बाँकी नराख्नु, मार्नु भनेर भनेको छ भनेर बाइबलले भनेको छ। ए बाबा, अनि हामी प्रश्न गर्नुपर्छ, अब तिमी क्रिस्चियनहरू चाहिँ के नरसंहार पक्षीय हो तिमीहरू? यो त नरसंहारको भने हो नि होइन? होइन होइन, त्यस्तो भने होइन, गडले अर्कै हिसाबले भने, त्यसलाई चाहिँ साङ्केतिक रूपले भने भन्ने त्यहाँ अब त्यो अनेक त्यो कथा छ। नेतन्याहुले त्यसलाई अहिले कोट गरिरहेछ कि आरबहरू भने त यो अमालेक हुन् भनेर उसले सखा पार्नुपर्छ, नेतन्याहुले भनिरहेछ। त तपाईँले भने प्रश्नमा जुन आयो नि, मैले भने नि यी पुराना कुरा पनि अब तानिएर आयो क्या।
अब यो बल्झ्यो,
त्यसैले त्यो जाल त्यति चाँडै जाला जस्तो लागेन। अब जहाँसम्म अमेरिकाको कुरो, अमेरिका टाँसिनु पर्ने कारण चाहिँ नि आर्थिक, एउटा तेल
अमेरिका त्यहाँ टाँसिनुपर्ने कारण के छ? अनि यहाँ इजरायललाई केही प्रभावित इजरायलसँग अथवा अब एपिस्टिन फाइल जस्ता ट्रम्पका केही कुराहरू अथवा के त्यस्ता कुराहरू
होइन। इजरायल भनेको अब त्यो त एप्स्टिन फाइल त यहाँ जोडिया छ भन्ने त प्रश्नै छ त्यो त होइन। अब एप्स्टिन आफै यहुदी हो होइन। अब उसले सबैलाई कति कम्प्रोमाइज गरेको छ, हाम्रा मोदी पनि कम्प्रोमाइज भएको छन् भन्ने त्यहाँ अहिले कुरा आइरहेको छ। नत्र भने यस्तो लम्पसार भएर बोल्न त्यही एप्स्टिन फाइलमा
अहिले लम्पसार पर्नुको कारण ट्यारिफले लखेट्दा चीन र रुसको पोल्टामा गएका मोदी अहिले एकाएक फेरि अमेरिकाको पोल्टामा पुगेका छन्।
भन्ने अब के हो सत्य हौला ढिलो चाँडो त है, तर एप्स्टिन फाइल पनि हो भन्ने चाहिँ यहाँ छ कि भनाइ। र अर्कोतिर मोदीको चाहिँ त्यो मुसलमानलाई नफरत गर्ने चाहिँ नि जुनको उनको भित्रै प्रवृत्ति छ नि होइन, त्यसैले इजरायललाई साथ दियो भने मुसलमान
यो इरानमाथि इजरायलले आक्रमण गर्नु केही दिन अगाडि मोदी नेतन्याहुसँग भेटेर म तिम्रो पक्षमा छु आतङ्कवादका विरुद्ध लड्न भनेर यिनलाई थाहा थियो इजरायलले इरान हान्दैछ भन्ने।
हो हो होइन। यो नै मोदीको बेकुफी देखियो नि त। त्यत्रो असंलग्न परराष्ट्र नीति भएको भारत एउटा चाहिँ नि अब ब्रिक्सको चाहिँ नि एउटा ठुलो ऊ होइन, चीन रुस भारत भनेर भनेको ठाउँमा चाहिँ त यस्तो लम्पसार पर्दो रहेछ भनेर त अहिले भारतको अन्तर्राष्ट्रिय के भन्ने त्यो स्थिति त यस्तो अहिले खस्किया छ कि कुरो गरी साध्य छैन। भारतीय मित्रहरू आत्तिएर बसेका छन्, भारतमा लेखेको देखिहाल्नुहुन्छ होइन। त पहिलो त आर्थिकै हो, त्यो आर्थिक कन्ट्रोल गर्न मिडल इस्टलाई कन्ट्रोल गर्न अमेरिकाले त्यहाँ एउटा चाहिँ नि गढ बनाएको हो इजरायल, त्यो त प्रश्न छ है।
अनि इजरायलले पनि ट्रम्पलाई त्यहाँ टाँसिनु पर्ने बाध्यतामा अघि तपाईँले पैसाको कुरा गर्नुभयो नि चुनाव,
इजरायल होइन, ट्रम्प मात्रै होइन, सबै झन्डै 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 सबै अमेरिकी राष्ट्रपतिहरू थोर बहुत टाँसिएकै छन् त्यहाँ इजरायलको पक्षमा। र त्यो चाहिँ मध्यपूर्व भनौँ मध्यपश्चिम या चाहिँ पश्चिम एसियालाई त्यहाँको तेल कन्ट्रोल गर्नलाई अमेरिकाको त्यो अखडा हो त्यो क्या, सैन्य अखडा हो इजरायल भने है। र त्यहाँ चाहिँ नि धेरै अमेरिकाका कामहरू, सैन्य कामहरू इत्यादिहरू सफ्टवेयर सैनिकको लागि बनाउने ओर्ने कामै ती हुन्छ त्यहाँ इजरायलमा है।
भने इजरायल तलमाथि भयो भने अमेरिकाको भविष्य पनि सिद्धियो,
अब कन्ट्रोल गाह्रो हुन्छ त्यहाँ मध्य पश्चिममा उसले कन्ट्रोल गर्न, यो बुझिया छ।
यो कुरा बुझेको छ उसले
दोस्रो कुरा यिनीहरूले यहुदीहरूले अमेरिकामा सबै मैले भने ट्रम्प लगायत चाहिँ सबैलाई खरिद गरेका छन् त्यहाँ, यो पनि यहुदी गरेका छ।
यहुदीहरूले।
एप्याकले अहिले भन्यो भने एडल्सनले चाहिँ नि 10 करोड त एउटा महिलाले चाहिँ दिएको ट्रम्पलाई चाहिँ चुनाव लड्दा 10 करोड डलर भने कम हो, त्यस्ता अरूले पनि दिएका छन् क्या। त्यसैले यो सब गरेर अमेरिका त्यहाँ जान बाध्य भएको हो।
अब यहाँ समस्या के पर्दै भने
अब सक्छ निल्नु न ओकेल्नु जस्तो स्थिति देखियो।
भइसक्यो भइसक्यो भइसक्यो
खमेनीको मृत्युपछि त सबै ठिकठाक भइहाल्यो, यिनीहरू सकेलान् भनेको झन्झन बढ्दो छ।
होइन, त्यो झन् ठुलो गल्ती त्यो के गर्यो भने यो इरानमा फेरि अर्को कुरो के छ भने तपाईँले बुझ्नुपर्ने यो सियाहरूको है यो धर्म नै कस्तो धर्म हो तिनीहरूको सुन्नीभन्दा फरक भने सहदात भन्ने कुरो उनीहरूको लागि ज्यादै ठुलो कुरो हो। त्यो धर्मै जन्मेको सहदातबाट। मोहम्मद पछिको मोहम्मदको चाहिँ नि नाति होइन हुसेन, हसन अनि अली भन्ने थिए होइन, ले यतापट्टि चाहिँ अरब शासकहरू उदाए त्यो बेला होइन, उमय्याद भन्थ्यो तिनीहरूलाई सिरियातिरबाटका। मुसलमानहरूको साम्राज्य बढ्न थालेपछि होइन तिनीहरूले इरानमा पनि इराक सिरिया सबै एट्याक गर्दाखेरि त्यहाँ फाटो के आयो भने अब मोहम्मद पछिको उत्तराधिकारी को भन्दाखेरि एक थरी चाहिँ नि मोहम्मदकै सन्तान हुसेन, हसन, अली को को हुन् तिनीहरू हुनुपर्ने, एउटा त ज्वाइँ हो क्यारे मोहम्मदको होइन, यिनीहरू हुनुपर्ने भन्ने। यतापट्टि उमय्यादहरू होइन त्यो होइन, त्यो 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 छानिएको जसले छान्छ त्यो छानेको चाहिँ नि उसले नै निकाल्ने हो भन्नेमा गयो क्या। त्यो फाटो चाहिँ त्यहाँ लडाइँ भयो हेर्नुहोस् है। र यो अली, हुसेन, हसन यिनीहरूलाई मारे त्यहाँ सुन्नीहरूले है, सरेन्डर गरिसकेका थिए, तिनलाई चाहिँ सरेन्डर गराइदिएको भएदेखि त हुन्थ्यो, त्यहाँ नराम्रोसँग मारेछन् यिनीहरूलाई क्या होइन। त यिनीहरूलाई चाहिँ त्यो भन्छ, यिनीहरूले त्यसलाई कर्बला भन्छ त्यो ठाउँ, त्यो अहिले इराकमा छ त्यो कर्बला चाहिँ हुसेन, हसन, अली यिनीहरूले सहदात प्राप्त गरेको ठाउँ भन्छन् र त्यसलाई मनाउने उनीहरूको मोहर्रम भन्ने चाहिँ नि पर्व हुन्छ क्या है। तपाईँले देख्नुभयो होला सिनेमाहरूमा, यहाँ लखनऊमा पनि हुन्छ, धेरै सियाहरू छन् क्या, तिनीहरू चाहिँ त्यो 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 दिन चाहिँ मोहर्रमको दिन आफूलाई पिटेर एकदमै कोर्रा ठोकेर आफूले आफूलाई हसन हुसेन हसन हुसेन हसन हुसेन अली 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 गरेर बाटोभरि रक्ताम्म भएर हिँड्छन् उनीहरू क्या है। यो चाहिँ उसले सहदात हाम्रो लागि प्राप्त गरेको, त्यसैले हामी चाहिँ यो भन्ने है। त त्यसैले यहाँ अहिले सबभन्दा ठुलो गल्ती ट्रम्पले के गर्यो भने त्यो खालि त्यो खामेनीलाई निकाल्यो भने सबै ठिक हुन्छ भन्ठाने सदाम हुसेनलाई निकाले जस्तो त्यो त फरक छ त्यहाँ।
कसरी थामिरहेछ इरानले यत्रो?
होइन त्यहाँ
उसको सेनाका कमान्डर पनि सबै मारिए, मन्त्री मारिए,
होइन उसको स्ट्रक्चर छ क्या, माथिदेखि तलसम्मको स्ट्रक्चर छ, माथिको झिक्ने बित्तिकै अर्को जान्छ त्यहाँ, तलदेखिको
कहिलेसम्म धान्न सक्छ यो
अनन्तकालसम्म। यो त पुरानो सभ्यता हो। हाम्रो ऋग्वेदको चाहिँ नि हरप्पन सभ्यताको ऋग्वेदको समयको सभ्यता इरानको पनि हो क्या त्यो बेला। म यहाँ तपाईँलाई शब्दहरू भनौँ होइन, त्यो मुसलमान पछि भए, तर त्यो जुन जोराष्ट्र धर्म भन्थेँ नि मैले, त्यो जोराष्ट्र धर्ममा हेर्नुहोस् त कति शब्द मिल्न जान्छ अहिले संस्कृतसँग है। तिनीहरूको चाहिँ नि प्रार्थना भन्ने शब्द के हो थाहा छ? त्यो पुरानो इरानी भाषामा है त मुसलमान शब्द लियो होला नि तिनीहरूले होइन, मन्त्र,
मन्त्र?
प्रार्थना
हाम्रो मन्त्र
उही चिज हो होइन। उनीहरूको देउता भने अहुरा मजदा भन्छ है। अब त्यसमा चाहिँ नि त्यसको तिन, हाम्रो ब्रह्मा विष्णु महेश भने जस्तै त्यहाँबाट चाहिँ तिनवटा आउँछ उनीहरू क्या, भोहु मन, मन होइन, गुड माइन्ड देउता है। अर्को आशा वशिष्ठ होइन, यो चाहिँ नि सत्यको चाहिँ नि सर्वोत्तम सत्यलाई समात्ने देउता है, आशा वशिष्ठ होइन। अब त्यस्तै चाहिँ नि उनीहरूको एउटा चाहिँ नि देवी छ होइन, अनाहिता। हाम्रै नेपाली टाइम्समा काम गर्थ्यो एउटा भारतको महिला, अनाहिता भन्ने नाम भएको होइन। त यस्तो छ क्या यिनीहरूको चाहिँ हाम्रो र उसको चाहिँ उताबाट मात्र यता आएन, यताबाट पनि उता गएको छ क्या त्यो बेलाको। त्यो अहिले सञ्जीव सन्याल भन्ने राम्रो इतिहास उसको किताब लेखाएको छ। त्यो फलामको युगभन्दा अगाडि चाहिँ त्यो पित्तलको युग थियो नि, ब्रोन्ज एज, त्यो बेला चाहिँ नि दुवैतिर चाहिँ नि यो धर्म उ भएको छ। अब जस्तै उनीहरूको कस्तो छ इरानीहरूको त्यो पुरानो धर्ममा है, हामी देवासुर सङ्ग्राम भन्छौँ नि है, उनीहरूको पनि देवासुर सङ्ग्राम छ क्या। खालि फरक के छ भने उनीहरूको असुर चाहिँ देउता हो, इन्डोनेसियामा त रामायणै छ त्यो होइन।
उनीहरूको रामायण पनि रहेछ इन्डोनेसियामा।
मैले भने नि गरुड त उनीहरूको हवाईजहाजको हाम्रो रोयल नेपाल भने जस्तै एयरलाइन भने जस्तै गरुड एयरलाइन हो उनीहरूको क्या
भने क्रिस्चियन भन्दा त उनीहरू कैयौँ गुणा हामीसँग नजिक रहेछन् होइन।
हो त नि होइन। त्यो अब यो सबै आउनु थाल्यो के पश्चिमाको वर्चस्व उन्जेलसम्म उनले भनेको इतिहास, उनले भनेको यस्तो हो इतिहास भयो। जस्तै आर्यहरू सेन्ट्रल एसियाबाट आएर द्रविडियनहरूलाई चाहिँ नि उ गरे भन्ने जुन पढाएको थियो नि, अब सञ्जीव सन्यालले देखा त्यो बेकार कुरो हो भन्ने, यताबाट पनि उता गएको छन् त्यत्तिकै। यही भाषा र धर्ममा देख्नुभयो नि होइन। त यहाँ कस्तो छ भनेदेखि चाहिँ नि उनीहरूको असुर भने देव र देव भने असुर हुन्छ फेरि उनीहरूको। उनीहरूको एउटा राजाको नामै थियो, पुरानो राजाको नाम असुर बनिपाल, यो बाइबलमा पनि छ यस्तो होइन। र उनले चाहिँ नि साइरस भन्ने राजा थिए एउटा त्यहाँ, ती राजाहरूले के गरे भने जब यो धेरै इतिहासमा यो यहुदीहरूलाई चाहिँ दास बनाएको छ क्या, कहिले इजिप्टले कहिले कसले कङ्कर गरेर, इरानी राजाहरूले त्यसलाई मुक्ति दिएको छ यहुदीहरूलाई।
भनेपछि अब यो जस्तो नि अमेरिका आफूलाई सुपर पावर ठान्छ, इजरायल त्यस्तै, अब यिनीहरूले हथियार पनि टेक्नोलोजी पनि भरमग्दुर प्रयोग गरिरहेछन्, कहिलेसम्म धान्छ यो?
आफ्नै छ, आफ्नै छ, आफ्नै छ उनको
रुस र चिनको यहाँ संलग्नता छ।
छ। रुस र चिनले यसलाई मद्दत गरिरहेछन्। अब यहाँ अमेरिकन भन्दा चाहिँ एकदम रुस र पनि चिन पनि सैन्य पठाउँदैन, बेकुफ छन् तिनीहरू
तर आज हेर्नुहोस् त, हर्मुस बन्द हुँदा तपाईँ हाम्रो भान्सा पनि अब बन्द हुने स्थिति भयो।
होइन। हो, तर इरानले कसलाई दिने भनेको छ?
तेल
चारवटा मुलुकलाई दिने भनेको छ क्या होइन, चिनलाई, कसलाई, इन्डोनेसियालाई, कस कसलाई चाहिँ छोड्ने, भारतलाई छोड्ने हो कि होइन भन्ने चाहिँ प्रश्न छ अहिले त्यहाँ होइन। तर उनको जहाज चाहिँ जान दिएको छ, चिनियाहरूको जहाज।
यसले विश्वव्यापी अर्थतन्त्रमा असर के पार्ने,
नराम्रो असर। तेलको मूल्य आज 114 पुगिसक्यो, फेरि 200सम्म जान सक्छ
कहिलेसम्म थेक्न, अनि विश्वले लडाइँ यो कहिलेसम्म थेक्न सक्छ? यो कतै विश्वयुद्धमा जाने त होइन यो
होइन। विश्वयुद्ध नै नबनिहाल्नु। हाम्रो एउटा अगेन फेरि भाषाको कुरा आयो तपाईँको सुरुमा हामीले भने जस्तै होइन, मध्यपश्चिम मध्यपूर्व भने जस्तै पहिलो र दोस्रो विश्वयुद्ध भने यो त वास्तवमा युरोपेली उपनिवेशी मालिकहरूको लडाइँ हो, त्यो युरोपियनहरूको लडाइँ हो दुइटै।
पहिलो र दोस्रो,
त्यो विश्वयुद्ध भन्थ्यो यार। अब के भने हो, तिनको साम्राज्य फैलिएको थियो होइन, भारतै चाहिँ नि बेलायतको अन्तर्गत थियो होइन, धेरै अफ्रिकाको धेरै मुलुकहरू फ्रान्सको अन्तर्गत थिए इत्यादि हो। तर लडाइँ त यो त यिनीहरू बिचमा हो नि, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भन्नेहरू त जर्मनीले चाहिँ इटाली युरोप युरोपको लडाइँ हो।
युरोपकै लडाइँ त हो नि।
त अहिले पनि यो चाहिँ के भने यो पुँजीवादी मुलुकहरूको त्यो आफ्नो वर्चस्व कायम राख्नको लागि युद्ध हो यो है।
यो कहाँ गएर टुङ्गिन्छ त? जस्तो ट्रम्पलाई निल्नु नओकेल्नु भइसक्यो, नछोड्नु न टोक्नु न बोक्नु होइन।
हो,
अब के भियतनामबाट फर्किया जस्तो फर्किने हो
अब त्यो त उसको उसले जहिले भियतनाम कि अफगानिस्तानबाट भागे जस्तो त हो।
अफगानिस्तानमा? त्यही हो
हाम्रो राजा पाखा लगाउन अमेरिकनले गरे हो त्यो, किनभने राजाले चाहिँ त्यो
पर्यवेक्षकको रूपमा
ढाका साफ कुरा गरे है। यहाँ मोरियार्टी अमेरिकन राजदूतले तिम्रो राजा भाग्नुपर्छ भने आखिर अमेरिका चाहिँ भाग्नु पर्यो अफगानिस्तानबाट, हाम्रो राजा त यहीँ छन् नि होइन, सही सलामत होइन, पाखा लगाएका छन् यी लम्पसारबाजीहरूले।
हेलिकप्टर चढेर। अब यहाँ कसरी टुङ्गिन्छ त? खै युएनको पनि भूमिका देखिएन, रुस चिनको पनि खासै भूमिका देखिएन।
संयुक्त राष्ट्र सङ्घ पनि पङ्गु भयो हेर्नुहोस्, नेटो पनि पङ्गु भयो, देख्नुभयो। किनभने अहिले के भनिदिइसके युरोपियनहरूले भने र ट्रम्पले ऊ माग्दाखेरि उनले के भने गऱ्यो, किन नेटो काम लाग्यो नि त आखिर।
ट्रम्पले त नेटोलाई नै गाली गर्न थालिसके,
अब नेटो मुलुक त डेनमार्कको चाहिँ नि ग्रिनल्यान्ड खाइदिन्छु भनेपछि अनि नेटो कसरी एउटै भयो त पहिले भन्नुहोस् न। पछि यो अहिले जुन विश्व परिवेश परिवर्तन हुँदैछ मैले जुन भने नि होइन, त्यो न्यु वर्ल्ड अर्डरमा जाने क्रममा पुरानो भत्किँदै जान्छ, EU पनि भत्किँदैछ हेर्नुहोस्, नेटो भत्किँदैछ, युनाइटेड नेसन्स भत्किँदैछ हेर्नुहोस्।
न्यु वर्ल्ड अर्डरमा जाँदैछ,
युनाइटेड नेसन्स त एउटा चाहिँ त एउटा जोकर भइरहेछ, छैन छैन, किन अमेरिकनहरूले त्यहाँ कन्ट्रोल गर्यो, अब त्यो बाहेक त्यहाँ अब जान सक्ने स्थिति छैन।
खै भूमिकै देखिएन यो यत्रो यो।
रसिया चिनले भित्र लगाइदिन्छ,
भनेपछि यो अमेरिका त्यहाँबाट फर्किनुको अर्को विकल्प छैन, इरानलाई ध्वस्त पार्न सक्दैन।
सक्दैन। इरान ज्यादै ठुलो मुलुक हो,
तर त्यो अमेरिकाका एलाईहरू हेर्नु, उसको बेस क्याम्प भएका अब युएई, कतार, आज कतारमा ठोकिरहेछ।
अब उसले ठोकिरहेछ, ठोक्यो, अब अझै ठोक्छ उसले, उसले भनिसक्यो,
अब त बेस क्याम्प मात्रै होइन, अमेरिकी लगानी भएका अथवा तेल कम्पनीहरू सबै ध्वस्त हुन थाल्यो त।
सबै हुन्छ मजासँग। अरू उसले त्यसलाई
अनि यति मात्रै भनेको छैन इरानले, जहाँ जहाँ अमेरिकाका बेस क्याम्प छन् विश्वव्यापी त्यहाँ कहीँ शान्ति हुने छैन भनेपछि त अब दक्षिण कोरिया, जापान समेत तानिने स्थिति।
त्यो त भनिसक्यो। त्यहाँनिर अब जापानको हालत एकदम खराब छ अहिले, किनभने अब भनौँ न 80-90% तेल उसको त्यहाँबाट आउँथ्यो, त्यो रोकेपछि के गर्ने उसले होइन। त्यसैले यो चाँडै जानेवाला छैन। यो विश्व परिवेश परिवर्तन हुने त्यो क्रममा अब के कता जान्छ, के के हुन्छ, को घुन पिसिन्छ, यो चाहिँ अहिले भनिहाल्न सक्ने स्थिति छैन।
अब अलिकति हाम्रो नेपालको कुरा गरौँ।
अब हेरौँ।
यही परिप्रेक्ष्यमा हाम्रो एउटा निर्वाचन सम्पन्न भयो। त्यो स्वाभाविक निर्वाचन पनि थिएन, लगभग अस्वाभाविक जस्तो थियो, दुर्घटनाग्रस्त तरिकाले भएको थियो, आन्दोलनपछि हुनुपर्ने 84मा थियो। त्यसपछि जुन किसिमको मतलब परिणाम यहाँको हाम्रो सामु आएको छ, त्योभन्दा अगाडि नेपालले इरानी नागरिकहरूलाई अन एराइभल भिसा नदिने र रोक लाउने भनेर गृह मन्त्रालयले एउटा सूचना जारी गरेको छ। हिजो युक्रेनका पक्षमा हामी छौँ भनेर सरकारले नै निर्णय गर्यो, अमेरिकी दूतावासले यत्रो ब्यानरै राखेको थियो त्यहाँ।
जर्मन दूतावासको त्यहाँ एकदम युक्रेन झन्डा राखेर बस्यो
अब यो के इरानका नागरिकलाई रोकेर के मेसेज दिनु खोज्या?
होइन। यो हामी लम्पसार हौँ, अमेरिका छौँ भने अरू के पनि होइन, गर्दैन गर्दैन यसले होइन।
अनि यो राम्रो गर्छ हामीलाई?
भारतलाई त गरिरहेको छैन भने अब छोटा भैया त क्या है, बडे भैयाका के अरे जेठो मामाको त भाङ्रा धोती भने यो कान्छा मामाको झन्के गति भने जस्तो नेपालीको होइन। हाम्रो चाहिँ कस्तो देखियो भने यो जुन सुशीला कार्कीको सरकार आयो होइन, यो त पुरै चाहिँ नि एक किसिमले आइएनजिओ सरकार भन्ने त सबैले बुझेको छ होइन।
यसमा अधिकांश मान्छेहरू चाहिँ सबै अमेरिकी आइएनजिओबाट पैसा खाएका मान्छेहरू, त्यो पनि आइएनजिओ भने सबै नराम्रो थिएनन्। हेर्नुहोस् है, त्यो 80-90को दशकतिर भएका चाहिँ नि काम गरेका आइएनजिओहरू विकासमा काम गर्थे क्या। यो छुट्याउनु जरुरी छ क्या। अहिले सबै एकचोटि सोरोस र सोरोस भन्छन् होइन, होइन। त्यो बेला 80-90 हामी त काम गरेका हौँ बाबा, तिनीहरूसित सँगै मिलेर काम गरेका हौँ। विकास पानीमा, बिजुलीमा, वनमा, होइन, स्वस्थ यातायातमा, यो सफा टेम्पल ल्याउनुमा इत्यादिमा हामीले त काम गरेका हौँ यिनीहरूसित, होइन। त्यो बेलाको आइएनजिओहरू भने चाहिँ विकासमा यो कन्सन्ट्रेट थिए क्या। यो 62-63मा जब यो हाम्रा यहाँ परिवर्तन इत्यादि भयो नि, होइन, त्यो विश्वव्यापी रूपमै भएको हो। तर हामी कहाँ चाहिँ प्रत्यक्ष के हुन थाल्यो भने त्यसपछि राजनीतिक रूपमा चाहिँ आइएनजिओहरू प्रवेश गर्न थाले यहाँ राजनीतिक मुद्दामा। नेपालमा संविधान कस्तो हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा गणतन्त्र हुनुपर्छ भनेर आइएनजिओहरू विकासबाट चट्टै निस्किए। अब हामी पनि आइएनजिओसित काम गरे हो, होइन। त्यो नेवा भन्ने संस्था छ नि, थुप्रो खानेपानी बनाएर बस्या हो, त्यसको त म सदस्य पनि थिएँ, बोर्ड मेम्बर थिएँ, होइन, अहिले त छैन, होइन। राम्रो काम भएको छ नेवाको काम। नेवाले नेपाल सरकार र विश्व ब्याङ्कले भन्दा चाहिँ नि एक तिहाईमा खर्चमा खानेपानी बनाएको छ, एक तिहाई।
भने अहिले त देशै आइएनजिओकरण भयो क्या,
अब सुन्नुहोस् न, अब अहिले हामी खानेपानीमा काम गर्छु भन्यो भनेदेखि एकै पैसा छैन यार, दिने कोही पनि छैन। तर तपाईँ अब समावेशी चाहिँ नि त्यो लैङ्गिक कुन्नी के भन्नेमा गर्नुहुन्छ भने जति पनि पैसा तपाईँलाई आउँछ अहिले, हो कि हो।
यो दुर्भाग्य हो।
त भनेपछि यहाँ के भएको छ भने यो चाहिँ नि हामीहरूको यो अहिले तपाईँले भन्नु यो किन यसो गरे भन्दाखेरि उताको साउले चाहिँ नि आँखा यसो गरेपछि हजुर भनेर, होइन, अझ इरानियनलाई चाहिँ नि भिजा कति इरानियन आउँथ्यो होला यार नेपालमा, र आएर कसैले के बदमासी गरेर त 2 मिनटमा पक्रिन्छ त्यो कुन त्यो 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 त्यो
भनेपछि हामी विनाशकाले विपरीत बुद्धि भएर खुट्टामा कन्चरो हानिरहेको छौँ, यसको परिणाम भोगौला। अब यही परिप्रेक्ष्यमा चुनाव भयो, दशकौँदेखि राजनीतिमा स्थापित गरेर हालिमुहाली गरेका हामी ठुलो आउँ भन्ने पार्टीहरू त पुरै भित्तामा पुग्ने स्थिति बन्यो। काङ्ग्रेस, एमाले, माओवादीको त हामीले स्थिति देख्यौँ र अहिले नयाँ र विकल्प भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 समानुपातिकमा त 50% मत क्रस गरेर आइसक्यो।
हो
यो स्थितिमा 182 सिटसहित झन्डै 2/3 नजिक भएको राष्ट्रिय स्वतन्त्र पार्टीको जित, पुराना पार्टीहरूको पत्ता साप्न यहाँले कसरी लिनुभएको छ? यहाँ परराष्ट्र नीति खत्तम छ, अर्थनीति खत्तम छ, आन्तरिक राजनीति खत्तम छ, भू राजनीति यस्तो खत्तम छ। यस्तो बेला रवि र बालेनको नेतृत्वको पार्टीले यो स्थिति हासिल गरेको छ। उनीहरूले सहजै त्यो काँधले यो थेक्न सक्लान्, के देख्नुहुन्छ स्थिति चाहिँ?
मलाई धेरै डर लागेको छ है। अब त्यो भन्दा भन्दा एउटा के भनौँ भने एक किसिमले चाहिँ मैले स्पटलाइटमा आर्टिकल लेखाएको छु, त्यहाँ जर्मन शब्द प्रयोग गरेको छु मैले टाइटलमा, साडन फ्रोइडे भन्ने शब्द छ क्या जर्मन। त्यो कुनै भाषामा हतपति त्यति चाँडै अनुवाद हुँदैन त्यो शब्द क्या। साडन फ्रोइडे भने के हो भने अर्काको पीडामा रमाउनु क्या, नेपाली भन्ने भने साँच्चै भने खुचिङ भने क्या है। है एक हिसाबले तपाईँ हामी सबैलाई, मलाई त छ, तपाईँलाई पनि होला है, हामीलाई त यो खुचिङ भन्ने चाहिँ मजा आइरहेको छ एउटा।
भने पुरानाहरूको यो अवस्था हुँदा
ओहो हो हो, यस्तो यिनी थिए बाबा, यिनको त्यो माट होइन होइन, तपाईँसित ओहो कुरो गर्ने साध्य छैन।
अहङ्कार, दम्भ,
सुरुमै, अहिलेदेखि होइन, अहिले त झन् बढेको, ओलीको त ओली त त्यसका प्रतीक भए, देउपा पनि प्रतीक भए, त्यो देखिहाल्यो होइन। म सम्झन्छु बहुदल आएपछि होइन, बहुदल आएपछि यिनले चाहिँ गल्ती कामहरू त महाकाली, टनकपुर, अरुणमा धेरै गर्न थाले, त्यहाँ आउनु थालिसकेको थियो नि त्यो बेला होइन, 90कै दशकको चाहिँ मध्यतिर। अनि हामीहरू जस्ताले चाहिँ नि, हामीहरू त अब कुनै पार्टीमा छैनौँ, अब प्रजातन्त्रवादी त हौँ तर चाहिँ पार्टीमा छैन। अलिकति ए यो भएन ऊ भएन भन्दाखेरि के भनेको छन् थाहा छ मलाई काङ्ग्रेसी चाहिँ नि बुद्धिजीवीहरूले होइन, बुद्धिजीवी र हाम्रा नेताहरूले होइन, यो म 20-25 वर्ष अगाडिको कुरो गर्दैछु, तर सक्दैन किन पञ्चायती विरुद्धमा हामी पनि सडकमा गए होइन है। मान्छे अटोमेटिकली म राष्ट्रवादी भनेपछि राप्रपा भन्छ, ए माफ गर्नु त मैले राप्रपालाई आजसम्म भोट हालेको छैन, त्यो यो नचाहिने कुरो नगरौँ होइन होइन। र राप्रपा भने पनि राजाको प्रतिनिधि होइन त्यो क्या। 85वटा राजावादी ग्रुप छन् जसमा राप्रपा एउटा मात्रै हो त्यो, र जुन ग्रुपलाई अहिले राजावादीले पत्याउँदैनन् त्यो त प्रश्न छ।
भोट त 4%मा झरिसक्यो, राजालाई मान्ने लगभग 99% छन्।
अब किनभने अधिकांश राजावादी 85 राजावादी छन् भने यो एक हो भने 84 राजावादीहरू यसलाई चाहिँ अपर्च्युनिस्टिक भनेर हेर्छन् क्या। कहिले एमालेको चुनाव चिन्ह लडेको छ, अब कहिले ओलीको आशीर्वाद पाएर लिङ्गदेनले जितेको छ होइन, र गएर त्यहाँ कहाँ मन्त्री हुन पुगेको छ, यो गरेको छ भनेपछि पत्याउनु चाहिँ पत्याउँदैनन् क्या, राजाको नाउँ बेचेर खाने मात्रै हुन् भन्ने हो है। त्यसलाई छोडौँ अहिले होइन। त हामीलाई के भन्थे यी काङ्ग्रेसीहरू, म सम्झिन्छु अहिले पनि, त पञ्चलाई भोट हाल्न सक्दैनस् है, त कम्युनिस्टलाई हाल्न सक्दैनस्।
काङ्ग्रेस
हामीलाई नहाले कसलाई हाल्छस्, मलाई भनेको छ बाबा।
हो
यो 25-30 वर्ष अगाडिको कुरो म गर्दैछु यार, के कुरो गरेर तपाईँले होइन?
है।
त अहिले मलाई चाहिँ नि यस्तो आनन्द आएको छ, खाइस खाइस भन्न पाएको छु क्या, कम्युनिस्ट काङ्ग्रेस दुइटैलाई होइन। राप्रपा त अब छोडिदिउँ तिनको कुरो होइन। अब त्यो भनिसकेपछि अब यहाँ समस्या के आयो भनेदेखि यो घन्टीलाई अहिले सलाम त्यति दिँदा दिँदै अब मलाई समस्या यहाँ के म देखिरहेको छु भनेदेखि यो पार्टी नै होइन, यो त फरक फरक ठाउँमा कस्तो भने फरक पृष्ठभूमिका, कोही काङ्ग्रेसका, कोही एमालेका, कोही माओवादीका होइन, कोही चाहिँ नि व्यापारी होइन, मुद्दा लगाएका, यी सब आएर यहाँ जम्मा भएर चुनाव जितेका छन्। त नेपालीले भोट हालेको साँच्चै भन्ने हो भने के हो भनेदेखि त्यो कति म यहाँ घुम्दै गएँ नि त्यो चुनावको दिनमा, यसो हुँदा हामी त घन्टीमा हाल्ने भन्छन् क्या है, अनि यहाँको घन्टीको क्यान्डिडेटको नाम के भनेर थाहा छैन। तराईमा पऱ्यो अरे नि अस्ति जितेको एकजना घन्टी गएको अरे, तँलाई भोटै हाले होइन, त्यो खारेज अर्कै, यो जितेको रे नम्बर नामै जितेकोले नाम बिर्सेँ मैले, अब भोटरहरूलाई धन्यवाद दिनु गएको अरे, के भनेर थाहा छ, तँलाई भोट हाले होइन नि हामीले, हामी त बालेन र घन्टीलाई हाल्यो, चिनेकै छैन तँलाई भन्दैछ है।
हो त, जसको उम्मेदवारी खारेज भएको छ
यो त यता उड्यो। अर्कोतिर अब हिजो अभिमुखी कारण कार्यक्रम
त्यो फेरि त्यो होटेल जसको होटेलमा गरे ती त कालो सूचीमा परेका व्यापारी पो रहेछ नि त, ठगीको आरोप लाग्यो।
अब त्यो रहेछ। अब ब्ल्याक र व्हाइट रेड लेभलको हुस्की राखेको डिनर खाएको त देखिहाल्नु भयो।
त्यो त एआई भन्छन्, फेरि के हो है?
अब कहाँ एआई हुन्छ, जे पनि एआई भन्ने हुन्छ यहाँ त होइन। अब मन परेन भने एआई भन्थ्यो, मन परेन भने कन्सपिरेसी थ्योरी भन्थ्यो, यहाँ त मजा छ आजकल क्या होइन, यो सहिलो छ
अनि त्यो गुण एयरलाइन्सको साहुको होटल रहेछ क्या टुलिप भन्ने, उनी आफै चाहिँ कहाँ कहाँ पैसा तिर्न बाँकी भएर अब त्यहीँ गएर गरेपछि त भेस्टेड इन्ट्रेस्ट त यहाँ देखियो होला।
होइन। अब रवि लामिछाने जाने कहाँ, त्यस्तै गर्दै जाने हो भने अब कहाँ कसको जाने हो यहाँ त होइन, मेरो यो हलमा आउँदैन क्या होइन हो कि। त भन्नुको मतलब के हो भने यिनीहरू मैले भनेको थिएँ यस्ता जितेका छन् यी जुन दुई तिहाई जितेका सांसदहरू, धेरै जसोले त एक अर्कालाई सायद शपथ लिँदाखेरि मात्रै भेट्छन् भने अब हिजो भेटे होला तिनले पहिलोचोटि जिन्दगीमा। त काम कसरी गर्छ र यसमा मैले प्रश्न के उठाउँछु भनेदेखि पचासौँ वर्षसँगै जेल बसेका, नेल खाएका होइन, सङ्घर्ष गरेकाहरू काङ्ग्रेस एमाले सत्तामा गएपछि दुई वर्ष पनि सँगै काम गर्न सकेन नि। गिरिजा
गिरिजा र कृष्ण प्रसाद के,
कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह एकतिर होइन, माधव र केपी, झलनाथ अर्को, बाबुराम होइन।
माधव र केपी अर्कोतिर, प्रचण्ड र मोहन वैद्य बाबुरामहरू अर्कोतिर।
भनेपछि यिनीहरू त जसको चाहिँ कुनै राजनीतिक सिद्धान्त मैले अहिलेसम्म देखाएको छैन। घन्टी पार्टीको सिद्धान्त के त्यो मलाई ऊ नदेखाउनुहोस्, त्यो यिनीहरूको त्यो घोषणापत्र कुनै पार्टीको पनि नदेखाउनुहोस् है। पार्टीभित्रै तल छलफल भएर निचोड निकालेर माथि आएकोलाई म घोषणापत्र मान्न तयार छु है। यो चाहिँ चुनावको 2 हप्ता अगाडि चाहिँ नि पार्टीको मठाधीशले एउटा कलम चल्ने साथीले ए लेख लेख बाउ एउटा भने त्यसलाई घोषणापत्र म मान्दिनँ, हेर्नुहोस् है, त्यो निबन्ध हो त्यो होइन, त्यो छोड्नुहोस्। यिनको राजनीति के त, म त केही पनि देख्दिनँ। उनको राजनीति भनेको छैन नि जसको पनि त्यहाँ त्यो पार्टीको चाहिँ हेऱ्यो भने म प्रधानमन्त्री हुनुपर्छ, त्यो बाहेक तपाईँले कमन एजेन्डा के देख्नु भएको छ? नेपालको अहिले विविध समस्याहरू के के छन्? शिक्षाको समस्याहरू दुर्दशा छ, स्वास्थ्यको दुर्दशा, अर्थतन्त्रको अब त्यो मध्यपश्चिममा चाहिँ नि अब यो युद्ध लम्ब्यो भने निकाल्छ, कहाँबाट निकाल्छ भने अधिकांश निकाल्ने पहिलो को हुन्छ भने यो सर्भिस इन्डस्ट्रीमा काम गरेको वेटर, दरवान, यो ऊ जो बसेका छन् नि अधिकांश नेपाली त त्यहाँ छन् है, सबै जान्छन्।
अर्थतन्त्र हेर्नु, स्वास्थ्य हेर्नु,
यो त लोकसेवाको जागिर त होइन नि त्यहाँ होइन, छैन, यो त एजेन्डै छैन, यो कोहीले डिस्कस एक दिन गरेका छैनन् है।
यो त यिनीहरूले विचारै गरे छैन।
आएर यिनी कहाँ बस्ने, के गर्ने, घरखेत बेचेर गएका छन् तिनीहरू, हो कि होइन है।
रेमिटेन्सले देश धानिरहेछ, त्यो बन्द हुँदा बित्तिकै यहाँ
अब रेमिटेन्स कस्तो डरलाग्दो छ भने अब यो बुझाउन गाह्रो छ, यो छुट्टै कुरो गर्नु पर्ला तपाईँसित होइन। कुनै पनि अर्थतन्त्रको कुनै पनि एक भाग 10% या 12% नाग्यो भने त्यहाँ चाहिँ डच डिजिज इम्प्याक्ट भन्ने नराम्रो दुर्दशा आउँछ भन्ने नै एउटा अर्थशास्त्रमा नियम छ क्या। यो हल्यान्डले तेल पाएपछि भएको समस्या हो। के भन्छ भने एउटा सेक्टरले बढी चाहिँ नि त्यो उ गर्यो भने अरू सेक्टर ध्वस्त हुँदै जान्छ क्या। अब हाम्रो चाहिँ नि यहाँ 12 त छोड्नु, यो रेमिटेन्सले चाहिँ 30% अर्थतन्त्रको जिडिपी धाने रहेछ, 30%।
तलमाथि भइदियो भने के गर्ने?
त्यसको 2% तलमाथि भयो भने यहाँ अर्थतन्त्र डामाडोल हुन्छ यार, के कुरा गरे यहाँ त अब त्यो त स्वाट्टै जानेवाला छ। यो तालले त यो लडाइँ उ भयो भने अनि गर्ने के त मैले होइन, केही ध्यान यिनले दिएको छैनन् है। अब मसित लिस्टै थियो क्या नेपालको यहाँ समस्याहरूमा होइन, त्यो लिस्टमा यिनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ नि मैले केही पनि देखिनँ कि यिनीहरूको न छलफल न केही, काङ्ग्रेस एमाले त गरेनन् भने अब कृषि ओह्रालो आएछ होइन, हामी लसुन र धनियाँ समेत चाहिँ नि आयात गर्ने मुलुक परेको छौँ।
अरबौँको चाहिँ नि चामलहरू आयात गरिरहेको छौँ होइन। शिक्षा स्वास्थ्य त भनिहालेँ होइन। अब जलस्रोतको समस्या देखिहाल्नु भएको छ होइन। भारतबाट अहिले चाहिँ सुक्खा समयमा बिजुली आउनु पाएन भनेर यहाँ ऐयार आथु गरेर क्या दौडिरहेको देख्नु भएको छ होइन। तर यो सब छोड्नुहोस्, यो कुरा यी त छोड्नुहोस्, मुख्य कुरा यिनले जितेको किन र यसमा आश गर्न पर्ने अलिकति ठाउँ उनका अध्यक्ष चाहिँ नि भ्रष्टाचारमा चाहिँ नि नराम्रोसँग मुछिएका र दुई चारजना महामन्त्री उपाध्यक्ष को को हुन् पनि मुछिया छन् नि त त्यहाँ, उपाध्यक्ष जस्तो लाग्छ होइन। र व्यापारीहरू पृष्ठभूमिबाट आएकाहरू त मुछिया छन् त्यहाँ होइन। त अरू त राम्रै छ नि, अब सुगना श्रेष्ठ थिइन् बाहिर निस्किन् होइन, तर अरू अरू त त्यहाँ भ्रष्टाचार गरेर त खासै छैन। अहिले जित्यामा पनि त धेरै त नयाँ छन् जसले आजसम्म भ्रष्टाचार गरेर त छैनन् है। त यिनीहरूको चाहिँ मुख्य मुद्दा नै मैले देख्दाखेरि के हो भने अरू
प्रधानमन्त्री मुख्य मुद्दा नै प्रधानमन्त्री को बन्ने।
बनाएका छन्, तर हुनुपर्ने भ्रष्टाचार निर्मूलीकरण नियन्त्रण पनि म भन्दिनँ।
तर रवि लामिछानेले हिजोबाट गम्भीर भाषण गरे, सुन्नुभयो,
मैले सुने, म चाहिँ त्यसले मलाई होइन धेरै होला नि अब नेपालीहरूलाई ल जय होस् तपाईँहरूको, तर म चाहिँ त त्यो मैले त्यसमा केही पनि पाइनँ।
सारा मान्छे खुसी छन् क्या नेपालमा,
मिठो भाषण, अब उनी कलाकार हुन्, उनले गरे पत्रकार कलाकार मिलाएर बोल्न जान्छ बोले।
पत्रकार हुन्, मिलाएर बोल्न जानेछ।
भ्रष्टाचार निर्मूलीकरण गर्न तपाईँले के गर्नुहुन्छ? अब यो मैले दुई चारजना आएका थिए घन्टी पार्टीकाहरू यसो कुरा गर्न, मैले के भने अरू सब कुरो छोड्नुहोस्, तपाईँहरूले गर्नुपर्ने तपाईँहरूको विश्वसनीयता कायम हुन, किन अहिले तपाईँहरूमाथि विश्वसनीयता छैन। यो त नेगेटिभ भोट, यो त नानीमैया भोट हो म्यासिभ लेभलमा है, मुख्य त्यही हो होइन। अब जसले भोट हाले यो पुरानोको प्रति वितृष्णा जुन तपाईँ हामीले समेत अनुमान गर्न सकेनौँ कति वितृष्णा रहेछ नेपालीमा यो पुरानो पार्टीमा भन्ने होइन, त्यो पहिलो कुरा। दोस्रो कुरो यिनको पार्टी सङ्गठन छ भन्ने म पनि त्यही भ्रममा थिएँ, काङ्ग्रेस एमाले त गाउँ गाउँमा सङ्गठन छ भने त्यो गाउँमा जति सदस्यता छ त्यति पनि भोट खसेन तिनको क्यान्डिडेटलाई। भनेपछि यसले बतायो नि कि त्यो सङ्गठन त ध्वस्तै रहेछ त होइन।
तर अब बालेनले काठमाडौँमा केही गरेका छन्, बालेन प्रधानमन्त्री बन्दैछन् भनेपछि जनतामा आशा जागेको छ।
होइन त्यो त आशा छ आफ्नो ठाउँमा होला,
तर बालेन र रविको मिलेमतो चाहिँ कति होला भन्ने चाहिँ अर्को छ।
अब त्यो पनि शङ्कास्पद छ,
हिजोको त्यो अभिमुखीकरणमा बालेन सहभागी भइदिनन्,
भइदैनन् होइन। अब यहाँ डोलप्रसाद अर्याल हो कि कुन चाहिँले चाहिँ हामीलाई थाहा छैन त्यो चाहिँ केस अब आइसकेको छ है।
त्यस्ता कुरा आइरहेछन्। अब योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एमसिसी र एसपीपी भन्ने छ।
हो
अमेरिकाले यो उनीहरूले चुनाव जित्न बित्तिकै सुरक्षा साझेदारीमा अगाडि बढौँ भनेर चाहिँ अमेरिकाले वक्तव्य निकाल्यो। यो चुनावभन्दा अगाडि अमेरिकाको इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो नेपाल आए। अहिले चुनाव सकिँदा बित्तिकै भोमेल भन्ने अर्को चाहिँ सैन्य कमान्डर नेपाल आएका छन् सरकार बन्ने तयारीमा। अनि सबै मान्छे डराएको चाहिँ एसपिपीसँग छ। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ला?
हो। अब एसपीमा आउँछु म, एउटा कुरा यो भ्रष्टाचारमा गरिहालौँ क्या। मैले के भनेको छु भने अब भनौँ न, यदि अब त्यो रासोपाले विश्वसनीयता कमाउने हो र भोलि पार्टीको रूपमा गएर अर्को पनि चुनाव जित्ने हो भने उनले मैले भनिहालेँ भ्रष्टाचारमै चाहिँ एकल फोकस गर्नुपर्छ।
घन प्रहार त्यहीँ गर्नु।
तर यो भन्नुपर्छ मैले, अनि म एसपिपीमा आउँछु। तर यिनीहरूले कानुनी रूपबाट गएर उही अख्तियार रे अदालत रे त्यहाँ रे मुद्दा गऱ्यो भने यिनी पहिलो दिनमै डुब्छन्। किनभने त्यो लेभल अफ भ्रष्टाचार जुन यहाँ भएको छ नि, त्यो उपल्लो तहको भ्रष्टाचार, त्यो कानुन तोडेर हुँदैन क्या त्यो भ्रष्टाचार। त्यो कानुनको जन्जालपछि पछाडि लुकेर गरिने भ्रष्टाचार हो अरबौँको है। त्यसैले यो भ्रष्टाचार विरोधी चाहिँ नि यो आयोग सायोगले चाहिँ कहिले काम गर्न नसकेको कारणै त्यही हो। कानुन त तोडेकै छैन त्यहाँ, अरबौँको भ्रष्टाचार गएको छ, कानुन चाहिँ तोडेको छैन कि त्यहाँ पछाडि लुकेर गएको छ। अनि त्यसैले कसैलाई पनि भ्रष्टाचारमा त्यो पिउन सिउन बिचरा दुई चारजनालाई समात्नु बाहेक सकिया हुँदैन क्या। त यिनले गर्नुपर्ने एउटै कुरो है, अब तपाईँको मार्फत यो चाहिँ म भन्न चाहन्छु होइन, यदि यिनीले आफूलाई एस्टाब्लिस भएको छैन घन्टी पार्टी, चुनाव मात्रै जितेको छ, त्यो पनि जिते कसरी हो थाहा छैन, त्यो नानीमय फिनोमेनबाट नेगेटिभ भोटबाट त्यो पोजिटिभ भोट भोलि आउनलाई चाहिँ उनले गर्नुपर्ने एउटा काम भ्रष्टाचारलाई राजनीतिक रूपबाट चाहिँ समाधान गर्ने। कसरी अपिल गर्नु पर्यो? पहिलो यो सरकार आउने बित्तिकै हरेक वडामा हरेक पालिकामा है तपाईँहरू कसले कसरी भ्रष्टाचार गरेको छ, वडाको चाहिँ नि सचिवदेखि लिएर सर्वोच्चको न्यायाधीशसम्म, सरकारको चाहिँ नि मुख्य सचिवसम्म, मुख्य सचिवसम्म होइन, पुलिसका चाहिँ नि एसपी डिएसपी र चाहिँ नि आइजिपीहरूसम्म होइन, सबैको तपाईँको टोलका पुलिस, तपाईँको टोलको चाहिँ नि सचिव, तपाईँको टोलको चाहिँ नि सरकारी हाकिमहरू, अदालतका यिनीहरू होइन, कसले भ्रष्टाचार कसरी गरेको छ त्यो हामीलाई ल्याउनुहोस्, प्रमाण आउनुहोस् भनेर आह्वान गर्नुपर्छ। त्यो आह्वान गरेपछि त्यो आएको चाहिँ नि जुन आउँछ नि मान्छेले त अनेक किसिमको आउँछ, अब कोही सत्य होला कोही सत्य नहोला होइन, त्यसलाई छानबिन गर्न माथि एउटा कडा चाहिँ नि टोलीहरू यो खटाउनुपर्छ जिल्ला जिल्लामा है, जसले छानबिन गरेर हेर्छ। यो किन मैले भनेको छु भनेदेखि अब त्यसमा 50% त अलिकति हावादारी आयो होला भनौँ होइन। त्यो भन्ने बित्तिकै के हो भनेदेखि चाहिँ यो ब्युरोक्रेसी अदालत र पुलिसमा थरथर थरथर भएर होइन सब लाइनमा आउँछ, कुरो बुझ्नुभयो। तर होइन उनीहरूले अब अख्तियारले हेर्ला उसले हेर्ला भन्नुभयो भने यिनीहरू भोलिपल्टै डुब्छन्। यो चाहिँ मेसेज चाहिँ राम्रैसँग जाओस्। अब यिनले गर्ने हिम्मत गर्छ नि गर्दैनन्, र त्यो गर्न पहिले विश्वसनीयता हुनु पऱ्यो क्या, नैतिक चाहिँ नि उच्च तह। अब त्यसको लागि आफ्नै अध्यक्षबाट सुरु गर्नुपर्छ उनले। त्यसैले आश गर्ने ठाउँ धेरै छैन कि मैले भन्नु खोजेँ। अब जहाँसम्म एसपिपी र चाहिँ नि यो एमसिसीको कुरो छ होइन,
एमसी। अनि अमेरिकी प्रस्ताव छ जुन सैन्य कमान्डरहरू आइराखेका छन्।
अब त्यो चाहिँ यो आत्मघाती हुन्छ नेपालको लागि, अत्यन्तै ठुलो आत्मघात हुन्छ। यसले अब चिनको अब देखिहाल्नुभयो, हिजो चाहिँ जी जिनपिङको किताब जलाउँदै हिँडे होइन। अब यो त प्रायोजित हो भन्ने त सबैले बुझ्छ। म तपाईँलाई 50 वर्ष अगाडिको घटना म दिन्छु, 1966 होइन, भर्खर मैले सिनियर केमिस्ट सकेको थिएँ, एसएलसी भन्नुहोस् होइन, हाम्रो लामो छुट्टी थियो त्यो जाडोको होइन। त्यो बेला त्यही भ्रुकुटी मण्डपतिर त्यहाँ त्यो प्रदर्शनी के भन्थ्यो त्यसलाई, त्यहाँ प्रदर्शनी भइरहेको थियो, त्यहाँ चिनियाको पनि स्टल थियो। त्यो बेला चिनमा के अरे कल्चरल रेभोल्युसन भइरहेको थियो क्या, माओको चाहिँ सांस्कृतिक क्रान्ति भइरहेको थियो। र त्यो बेला चाहिँ जे पनि हुने माओको रातो किताब, माओको ब्याज, चाइनाको त्यति हुन्थ्यो, अरू केही नै हुन्थ्यो। त्यहाँ चाहिँ सायद अमेरिकन र इन्डियनको काम हुनुपर्छ, तिनीहरूले गएर एक हुल नेपालीले त्यहाँ जलाए, माओको रातो पुस्तक जलाए।
कति 50 वर्ष अगाडि?
66 भनेपछि 50 वर्ष अगाडिको कुरो यो कुरो बुझ्नु, 1966को कुरा हो यो है। त्यो पछि चिनले दिएको त्यहाँको चाहिँ नि वक्तव्य, त्यो बेलाको चिनको जुन अस्ति त्यो ड्रागन मिडियामा आयो नि कडा, खोइ त्यसकै खालको रनिङ डग्स अफ इम्पिरियलिजम र यो चाहिँ यताउता भन्ने कडा उनीहरूको भाषामा आयो। महेन्द्रले ठुलो चलाखी गरेर थामथुम पार्न रणवीर सुब्बा जस्ता चाहिँ नि राजदूत इत्यादिहरूले चाहिँ एकदम थामथुम पारेर ठिक पारे हो त्यो बेला होइन। अब यो एसपिपी भन्ने चिज त प्रश्न के हो भने यो चिनको विरुद्ध लक्षित हो र त्यो पनि भारत लम्पसार हुनु अमेरिका सामु हुन्जेलसम्मलाई मात्र हो। भोलि भारतमा पनि यसले चाहिँ खराब गर्छ भन्ने चाहिँ भारतीयहरूले बुझ्यो भनेदेखि त भारतीय पनि त्यस एसपिपी बारे रुष्ट हुन जान्छन्, किनभने चिनको विरुद्ध प्रयोग गर्छ भने त भारतको विरुद्ध त झन् सजिलो छ नि प्रयोग गर्नु त, किन चिनले त हामीलाई त त्यो खासै नराम्रो त गरेको छैन, भारतले त 4 चोटि नाकाबन्दी गरिसक्यो मेरो जीवनकालमा होइन है। र अहिले सोसियल मिडियामा खुब आइरहेको छ नि त्यो हाम्रो त्रिभुवन विमानस्थलमा भारतीय चाहिँ हवाईजहाज चढ्न चाहिँ त्यो विशेष सुरक्षा उनले नै हेर्छ नि भने नेपालको सार्वभौम सत्ता चाहिँ नि 1.5 फिट माथि मात्रै रहेछ जमिनबाट क्या, त्यो राख्नै नहुने कुरो। त्यो नाकाबन्दी हामीलाई हवाईमा नाकाबन्दी 6 महिना गरेको थियो, त्यो जब कान्दाहारमा त्यो प्लेन यहाँबाट हाइज्याक भयो, उसले अमृतसरमा रोक्न सकेन, तर नाकाबन्दी हामीलाई गर्यो भारतले होइन हो। अब त्यस्ता यस्ता कुराले त नेपालीमा चाहिँ त त्यो भारतप्रति त त्यो त आक्रोश त 2 मिनट लाग्दैन थियो क्या, आगो सल्कायो ऋतिक रोशन काण्ड जस्तै क्या होइन। त्यसैले एसपिपीमा गयो भनेदेखि त भोलि भारतलाई पनि एकदम नराम्रो हुन्छ, चिनलाई त हुन्छ हुन्छ। अब यो दुईवटा मुलुकले चाहिँ नि त्यसपछि यहाँभित्र के एक्सन लिन्छन् त्यो चाहिँ त डरलाग्दै हुन्छ हेर्न।
भनेपछि रवि र बालेनको यात्रा दुई तिहाई भए पनि यात्रा चाहिँ खुकुरीको धारमा छ।
खुकुरीभन्दा कडा चाहिँ धार जस्तो लाग्छ मलाई त यो एकदम। म त अहिले जति हेरिरहेको छु अहिले यो सरकार नबनिसके अहिले के सिस्टमले नदिने रे भन्ने है। अब यसमा दुई तिनवटा कुरा अझ हेर्नुपर्छ। एउटा कुरा अरू के भन्नुपर्छ, काङ्ग्रेस र एमाले आफूलाई कसरी पुनर्जीवित गर्छ
राजीनामा आइसक्यो गगन थापाको, बडो सुधारिएको काङ्ग्रेस भन्दै आएका थिए।
होइन। अब आउला, अब ओलीलाई पनि हटाउला हो, अब उनको महाधिवेशन हुन्छ, के के हुन्छ, तर त्यहाँ नयाँ नेतृत्व, विश्वसनीय नेतृत्व भोलि अर्को कुन चाहिँ कसरी जन्मिन्छ होइन, ती पुरानालाई कसरी पाखा लगाउँछन् यिनले, त्यसमा भर पर्छ। एमालेमा पनि त्यसमा भर पर्छ। यदि त्यो भयो भने यिनीहरू घन्टी पार्टी सुध्रिन्छ। अब तपाईँलाई अनौठो लाग्ला यो किन, किन अहिले त यिनीको विरुद्ध त विपक्षी नै छैन।
अब भनिसक्यो त डोल प्रसादले यस्तो काम गर्यो कि अर्को चुनावमा सबै हामी मात्रै जितेर आऊ, विपक्ष नै नहोस्।
अब त्यो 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 अधिनायकवादी सोच हो, यही डरलाग्दो छ फेरि हेर्नुहोस् है। यो त अत्यन्तै डरलाग्दो फाँसीवादी सोच हो नि त डोलप्रसादको। सुने मैले उनले त्यो भने होइन, तर तपाईँ त यो त स्टालिनभन्दा चौपट हुनुहुँदो रहेछ यार भन्नु पऱ्यो नि। त्यो हो प्रजातान्त्रिक चरित्र, त्यसरी बोल्ने हो होइन।
यो त डरलाग्दो कुरो हो।
त्यसैले यो काङ्ग्रेस एमाले अलिकति सुध्रियो भने अब राप्रपा म त देखिरहेको छैन, तर राजावादीहरू चाहिँ आए राप्रपालाई समेत समेटेर भनेदेखि
रासोपा सुध्रेला
सबै सुध्रेलान् होइन।
होइन भने तपाईँ डराउनु भएको छ।
म चाहिँ नि एकदम डरलाग्दो अराजक स्थितिमा जाने देखिरहेको छु र रासोपाले पनि त्यो पार्टीको रूपमा चाहिँ नि धेरै दिन चलाएर टिक्न सक्ला जस्तो मैले चाहिँ देखिरहेको छैन।
आशा गरौँ, हस्, भर्न पर्यो।
आश गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि
तर यसमा हामी जस्ता तपाईँ जस्ताले चाहिँ औँला ठडाउने काम हो। हामी भजन मण्डली होइन, यिनको पछि लगाएर चाहिँ ताली पिट्ने चाहिँ यो सबभन्दा ठुलो हाम्रो पाप हुन्छ यदि यो गऱ्यो भने यो औँला चाहिँ ठडाउनै पर्छ। ल जय होस्।
हस् हस्, धन्यवाद।